आदरणीय साथीहरू, म एकदम बिल्कुल अनौपचारिक, औपचारिक भयो भने उभिएर भाषण गर्नु पऱ्यो भनेदेखि घाँटीमा आउँछ, मुख आउँदैन, बस्यो भने आउने जति आउँछ है। मेरो चाहिँ त्यस्तो छ। त्यसैले आदरणीय साथीहरू, यो लामो समय पछाडि कन्सुलेट र समुदाय बिचको छलफल जुटाइदिने क्रममा हामीले माउन्ट एभरेस्टलाई धन्यवाद दिनैपर्छ। एउटा कुनै मानक हुन्छ नि देशको, कुनै पनि चिजको मानक हुन्छ, त्यो मानकको आज माउन्ट एभरेस्टले काम गरेर हामीसित कन्सुलेटसित एजेन्डा धेरै जम्मा भएका छन्, तर पनि आज चाहिँ हामी बेसिकली यसैमा फोकस भएर कुरा गरौँ। अरू पनि एजेन्डा छन् समाजको हित र कल्याणको लागि के गर्न सकिन्छ भने त्यो पछि फेरि अर्कोचोटि पनि बस्ने वातावरण मिलाउनुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ। अब यो आजको सन्दर्भ यहाँहरू सबैलाई विदितै छ। सिटी काउन्सिलले यहाँ 75 स्ट्रिटको 31st र 31 एभेन्यू बिचको चाहिँ स्ट्रिटलाई माउन्ट एभरेस्ट नामाकरण गरिदिने भनेर पारित गरे अनुसार हामी त्यसको चाहिँ समारोह आयोजना गर्ने सिलसिलामा हामी आज यहाँ छलफलमा भेला भएका छौँ। अब यो वास्तवमा भन्ने हो भने फेब्रुअरी 11मै सक्ने उनीहरूको कार्यक्रम थियो। फेब्रुअरी 11मै एउटा चाहिँ नामको ट्याग स्याग ल्याउने, लगेर टाँसटुस गर्ने, सिद्ध्याउने कार्यक्रम थियो। त्यसलाई हामीले छलफल गऱ्यौँ, रामहरिजी अनि म क्रिसु हामी भएर छलफल गर्दाखेरि यो माउन्ट एभरेस्ट भन्ने कुरो त हामी सबैको प्रतिष्ठाको विषय पनि हो, मतलब नेसनल आइडेन्टिटीसँग जोडिएको विषय हो। यहाँ त त्यो को चाहिँ कसको चाहिँ विमति होला र यसको नाममा एउटा फङ्सन आयोजना गर्न भनेर हामीले सरसल्लाह गऱ्यौँ। सरसल्लाह गर्दाखेरि एउटा राम्रो किसिमको फङ्सन गरौँ ताकि हाम्रो यो 2020मा आउने जुन भिजिट इयर छ त्यसलाई पनि सपोर्ट गरोस् भन्ने हिसाबले वास्तवमा हाम्रो यो सोचाइमा वृद्धि भएको। योभन्दा अगाडि म थोरै ब्याकग्राउन्ड भनिदिनलाई म रामहरिजीलाई अनुरोध गर्छु यसको डेभलपमेन्ट सम्बन्धमा। अरू कतिपय साथीहरूलाई थाहा छ, कतिपयलाई थाहा छैन। त्यसो भएपछि मेरा कुराहरू म अगाडि लिएर जान्छु। रामहरिजी, ल थोरै सर्टकटमा भनिदिनु त।
संक्षिप्त प्रष्ट।
प्रष्ट।
Thank you.
के गरेको, कसले गरेको भन्ने कुरा।
यहाँ सम्पूर्णलाई चाहिँ म हार्दिक नमस्कार गर्छु। अनि
बसेरै
होइन, ठिक छ, जे सजिलो हुन्छ।
बसेरै भनौँ न, उठेर सजिलो होला, पावर आउँछ।
ल ल ल
नेता हो।
थोरै छोटो म राख्न चाहन्छु।
छोटो।
यहाँहरूलाई विशेष त म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। कन्सुलेटलाई पनि म एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। यो जुन चाहिँ तपाईँहरूले यो आयोजना गरिदिनु भयो, यो सबै समुदायको लागि छ। जुन यो यसको ब्याकग्राउन्ड भन्दाखेरि यो हाम्रो कम्युनिटीमा हाम्रो चाहिँ कम्युनिटीलाई अनर गर्नुको लागि भनेर बाटोको नाम चाहिँ नामाकरण गर्ने कुरा चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न प्रोग्रामहरूमा हामीले उठाइरहेका थियौँ। अनि सिटी काउन्सिलमा पनि त्यो नाम चाहिँ उहाँहरूलाई हामीले गरिदिनुपर्छ भन्ने खालको चाहिँ हामीले चाहिँ कुरा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले बाहिर गरिरहेका थियौँ। अनि मलाई चाहिँ सिटी के अरे काउन्सिलम्यान हाम्रो कोस्टाले को अफिसबाट चाहिँ ल यो तिमीहरूले साँच्चीकै चाहन्छौ भने तिमीहरूले चाहिँ कम्युनिटीबाट चाहिँ के चाहन्छौ र हाम्रो डिस्ट्रिक्टमा कहाँ चाहन्छौ भन्ने खालको चाहिँ तिमीहरूले त्यो चाहिँ मलाई दिनु पर्यो भन्ने खालको कुरा आयो। त्यो आइसकेपछि चाहिँ हामी त्यो अब समुदायबाट हामीले कहाँ चाहन्छौँ र के नाम चाहन्छौँ भन्ने कुराको लागि भनेर चाहिँ मैले मेरो आफ्नो संयोजनमा त्यो चाहिँ संयोजन मैले गरेको थिएँ यहाँनिर न्युयोर्क च्याप्टरको तर्फबाट। अनि नोभेम्बर 11 तारिक 2018मा चाहिँ हामीले चाहिँ त्यहाँ मिटिङमा मैले चाहिँ होला धेरै के अरे न्युयोर्कमा रहेका सङ्घ संस्थाहरू मैले सम्पूर्णलाई चाहिँ मैले निमन्त्रणा गर्न सकेको थिएँ। एकदम छोटो अवधिमा गरेको थिएँ। सिटीले पनि त्यो बिल चाहिँ उनीहरूले चाहिँ माथि लानको लागि एकदम हतार गरिरहेको अवस्था थियो। अनि मैले धेरै समय लिएर चाहिँ त्यो कामको लागि चाहिँ मैले छिट्टै नै भोलिपल्टै राख्नुपर्ने भएर अघिल्लो दिन बेलुका चाहिँ मैले चाहिँ लगभग 40-45वटा सङ्घ संस्थालाई चाहिँ मैले चाहिँ इन्भाइटेसन पठाएँ। अनि त्यसपछि भोलिपल्टको मिटिङमा चाहिँ हामी लगभग 39जना चाहिँ उपस्थित थियौँ त्यहाँ। अनि 39जनाको त्यो मिटिङबाट चाहिँ हामीले 75 स्ट्रिटलाई चाहिँ माउन्ट के अरे चाहिँ बनाउने र के नाम राख्ने भन्ने कुरा पनि आएको थियो। त्यतिखेर चाहिँ मूलत दुईटा नाम प्रपोज भएको थियो, एउटा सगरमाथा र माउन्ट एभरेस्ट वे, होइन। दुईटा चाहिँ कुन राख्ने भन्ने कुरामा चाहिँ त्यहाँ चाहिँ अलि भिन्न खालको अभिमत देखेपछि मैले चाहिँ त्यहाँ चाहिँ भोटिङ पनि गराएको थिएँ, होइन। धेरै जसो मान्छेहरूले चाहिँ माउन्ट एभरेस्ट राख्दा चाहिँ राम्रो हुन्छ भन्ने खालको देखेपछि मैले त्यो कुरालाई माइनोट गरेर 75 स्ट्रिटलाई र कोस्टाको डिस्ट्रिक्टमा चाहिँ गर्ने। र अर्को त्यहाँ के कुरा पनि उठेको थियो भने डानियल ब्राउनको पनि डिस्ट्रिक्ट छ यो ज्याक्सन हाइट एरिया, होइन। त्यहाँ चाहिँ कोस्टाको एक्सेस नपुग्ने भएको भएर हामीले चाहिँ सोच के थियो भने यहाँ वुडसाइड एभिन्यूसम्म यो चाहिँ 75 स्ट्रिट चाहिँ जाने भएको भएर कोस्टाको डिस्ट्रिक्टलाई पनि हुने उता नर्दर्न बुलेभार्डबाट उतापट्टि र यतातिर चाहिँ डानियल रमको हुने भएको भएर हामी चाहिँ यता वुडसाइड एभिन्यूसम्म जाने गरी हामीले डानियल रमलाई पनि रिक्वेस्ट गर्ने भन्ने खालको चाहिँ हाम्रो त्यतिखेरको निर्णय भयो। अहिले पास भइसकेको अवस्था छ। मलाई लाग्छ मेयरले साइन गरिसक्नु भएको छ अहिले त्यो बिल। र सिटी काउन्सिलले उनीहरूकै जानकारी अनुसार यहाँहरूलाई थाहा छ, मैले चाहिँ उहाँहरूले तिमीहरूले कम्युनिटीको लागि तैँले एनाउन्स गरिदिन सक्छस् भनेर उहाँहरूले चाहिँ जानकारी गराए अनुसार नै मैले चाहिँ यहाँहरूलाई त्यो मेरो फेसबुकको पेजबाट मैले एउटा सानो प्रेस रिलिज पनि गरेको थिएँ। यो चाहिँ के अरे चाहिँ आज सिटीले चाहिँ यसलाई चाहिँ पास गरेको छ यो बिललाई चाहिँ भनेर चाहिँ यहाँहरूलाई जानकारी गराएको छ। र त्यहीमा चाहिँ मैले एउटा के पनि जानकारी यहाँहरूलाई गराएको छु भने यसको अफिसियल काम चाहिँ सिटी काउन्सिलले प्रेस मिट मार्फत के अरे प्रेस कन्फरेन्स उहाँहरूले गरेर उहाँहरूको के अरे त्यो योजना छ भनेर उहाँले भन्नुभएको थियो। त्यही अनुसार प्रेस कन्फरेन्स चाहिँ राख्ने कुरामा चाहिँ अहिले उहाँहरूले के देखाउनु भयो भने प्रेस कन्फरेन्स खास सिटी काउन्सिलले गर्ने प्रेस कन्फरेन्स चाहिँ नेपाल सरकार र नेपाली कम्युनिटीको पनि सहयोग चाहिने भएर नेपाल सरकारले पनि त्यसमा चाहिँ सहयोग गरिदिनु भयो भने एकदम राम्रो हुन्छ भनेर आग्रह यहाँ हाम्रो नेपाल सरकार सरहरूलाई चाहिँ उहाँले आग्रह गरे अनुसार नै आज मलाई लाग्छ सरहरूले चाहिँ यो राख्नुभएको छ र त्यसमा हामीले सहयोग गर्ने अवस्था गर्नुपर्नेछ। अब के कसरी गर्ने होइन, सरहरूले पनि एउटा एक हिसाबको प्लान बनाउनु भएको छ होइन। अब कम्युनिटीमा हामी यो सबैको लागि हो, नेपाली कम्युनिटीलाई अनर गरेको नाम कहाँदेखि कहाँसम्म भयो भन्दा पनि यो सिटीले हामीलाई चाहिँ एज अ गिफ्टको रूपमा दिएको हो, यो अनर गरेको हो। यहाँले चाहिँ सिटी काउन्सिलको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, उहाँले क्लियरली त्यो दिनको चाहिँ त्यो मिटिङमा चाहिँ यो चाहिँ नेपाली कम्युनिटीलाई अनर गर्ने गरी हामीले चाहिँ माउन्ट एभरेस्ट वे दिँदैछौँ भनेर उहाँले क्लियरली त्यो भिडियोमा पनि भन्नुभएको छ। तपाईँहरूले एनी टाइम तपाईँ सिटी काउन्सिलको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है। मेरो अहिले भन्नु यति नै।
भने यहाँका सिटी गभर्मेन्टहरूले जहिले पनि नेपालीको सङ्ख्या 10,000 मात्रै छ अथवा थोरै सङ्ख्या छ भन्ने, अनि यो कन्स्टिट्युएन्सी पनि 3-4 जनाका भागमा पर्ने भएको कारणले गर्दाखेरि होइन, कम्तीमा एउटा कन्स्टिट्युएन्सीमा हामीले काम गर्दाखेरि ठुलो सङ्ख्या छ भनेर देखाउन सकौँ न, एउटा त्यसले चाहिँ एउटा जनमत अथवा एउटा त्यसले पावर आर्जन गर्छ भन्ने मलाई लागेको हो। किनकि तपाईँलाई 500 जना भयो भनेदेखि कोही पछाडि नलाग्ला, तर 500 जना भयो भने त त्यो मान्छे घुमी घुमी तपाईँ कहाँ आउँछ भन्ने हिसाबले त्यो पावर एउटा जेनेरेट गर्छ, स्ट्रेन्थ देखिन्छ भन्ने हिसाबले एउटा। अर्को कुरो हाम्रो मुलुक डाइभर्स हो, यो पनि डाइभर्सिफाई कम्युनिटी पऱ्यो न्युयोर्क होइन। हाम्रो मुलुकमा त्यत्रो डाइभर्सिटी छ भनेपछि हामी किन जनजातिहरूको हाम्रो डाइभर्सिटी छ, इन्क्लुसिभ छ भनेर जनजातिहरूको हाम्रो फेस्टिभललाई, ट्रेडिसनहरूलाई हामी किन उजागर नगर्ने? अहिलेसम्म हामी जे जति गर्दैछौँ, जस्तै लोसार गर्छौँ हामी सीमित मान्छेहरूको बिचमा एउटा उसमा के अरे कोठाभित्र गर्छौँ, अथवा हामी जे कार्यक्रम गरे पनि एउटा होटलको 200-300 400-500 जना अथवा हजारैजनाको हलभित्र गर्छौँ भनेपछि हामीले यसलाई बाहिर लिएर जाउँ, कम्ती हाम्रा कुराहरू देखुन्। हामीले भनौँ न आजभन्दा 20 वर्ष अगाडि यहाँ 2 जना नेपाली थियो होला, निधारमा अक्षता लाएर हिँड्नलाई लाज हुन्थ्यो होला। अहिले त त्यो सिचुएसन छैन, हामी त यहाँ हजारौँ छन्। यहाँबाट गएका चाहिँ विदेशीहरू नेपालमा रमाउने परिप्रेक्ष्यमा हामीले यहाँ आएर त हामीले लाज मान्नुपर्ने। मलाई प्रस्तावित भनेको थियो, मैले मेको समय राखेको थिएँ त्यो माउन्ट एभरेस्ट डेमै पारौँ भनेर, अथवा त्यसको वरतिर परतिर, त्यो पनि भएन। उसको चाहिँ परिवार बिरामी आदि इत्यादि, उसको एउटा जिम्मेवारी पनि भयो नि, उसले पास गराएपछि केही गरेर हस्तान्तरण गरौँ भन्ने उसलाई लाग्यो होला, त्यसैले उसले चाहिँ मार्चभन्दा उता नलाने भन्यो। त्यसो भए मार्चको थर्ड विक गरौँ त वेदर पनि राम्रो हुन्छ भनेको।
त्यो थर्ड विक पनि नमानेर अन्तिममा आएर 9 मार्चमा के अरे सहमति भएको हो। त्यो हाम्रो हिसाबले, हाम्रो बलले एकहोरो हिसाबले गरेको कार्यक्रम होइन यो। यो चाहिँ सिटी काउन्सिल पनि जोइन भएको हुनाले त्यो कम्प्रोमाइजमा हामीले मार्च 9मा गऱ्यौँ गर्ने। अब यो सन्दर्भमा कार्यक्रम के के गर्ने भन्ने सन्दर्भमा एउटा कुरा चाहिँ हामीले आन्तरिक क्रिसु र मैले बसेर मथिङ्गल कहिलेकाहीँ यसो रामाजीलाई सोद्धाखेरि हामीले चाहिँ कार्यक्रम के गर्दा ठिक हुन्छ भन्दाखेरि हामीले दुई तिनवटा कुरा चाहिँ हामीले महत्त्वपूर्ण देख्यौँ। एउटा चाहिँ हामीले देख्यौँ त्यो समयमा चाहिँ माउन्ट एभरेस्टको त्यो के भन्छ डमी बनाएर राख्ने, त्यो प्रत्येक हाइटको मेजर मेजर हाइटहरूको जहाँ जहाँ चाहिँ पर्यटकहरू जान्छन् मेजर मेजर बेस वान के अरे बेस क्याम्प, अनि त्यहाँबाट खै के 1 2 3 भन्ने छ नि, क्याम्प 1 हो, त्यो राख्ने, त्यो सहितको देखिने गरी ताकि मान्छे हेर्नेले सजिलै बुझोस् भन्ने हिसाब एउटा त्यो डमी राखौँ।
Camp 1, camp 2, camp 3 छ।
अर्को कुरो चाहिँ हामीले फुड फेस्टिभल गरौँ, किनकि नेपाली फुड पनि प्रख्यात छ। जस्तो यहाँ पाटाको कार्यक्रममा म जाँदाखेरि त्यो पाटाको अध्यक्षले तेरो त्यो बाजेको सेकुवालाई भन्न भन्छ, एकचोटि कुन बेला खाना पुगिछ बाजेको सेकुवा पनि। अब यहाँ बाजेको सेकुवा यस्तो त धेरै हुनुहुन्छ, सबैले हाम्रो मौलिक बनाउने हो भनेपछि हामीले हाम्रो फुड पनि अब चाहिँ रुचाइनेमा परेको छ, किनकि यो इन्डियनको नजिक नजिक भएको कारणले गर्दाखेरि इन्डियनको चाहिँ धेरै पपुलारिटी भएको हिसाबले उनीहरूको खाए, अब हाम्रो पनि त्यही अनुसारको स्वाद अझ भिन्न स्वाद हामी पस्किन सक्छौँ भन्ने हिसाबले एउटा फुड फेस्टिभल हामीले कहिले गरेका छैनौँ। त्यस पछाडिको महत्त्वपूर्ण पार्ट भनेको हाम्रो कल्चरल, किनकि हाम्रो जनजातिहरू त सबै यहीँ हुनुहुन्छ भनेपछि अब यत्रो समयमा हामीले लोसारदेखि लिएर अरू माघीदेखि लिएर सारा प्रोग्राममा हामीले भाग लिइरहेका छौँ। कलाकारहरू पनि त्यस्तै बेजोड बेजोड छन्। यहाँ अहिले ब्यान्डका नयाँ नयाँ भाइहरू ब्यान्ड लिएर निक्लिरहेका छन् भनेपछि हामीले लोक संस्कृति र हाम्रो कला चाहिँ देखाउन, आधुनिक गीत भन्ने कुरा बरु डिफ्रेन्ट कुरा हो, तर हाम्रो लोक भाका लोक संस्कृति चाहिँ कहाँ छ त्यो चाहिँ हामीले देखाउन सक्नु पर्यो भनेर त्यसलाई हामीले प्राथमिकता राख्यौँ। त्यस पछाडि हामीले के राख्यौँ भने हरेक जातिको विशेष एउटा चाहिँ ट्रेडिसन अथवा चाड हुन्छ, जस्तै नेवारको लाखे हुन्छ भनेपछि त्यसै गरी अब मैले अलिअलि टिपेको छ, मलाई धेरै आइडिया नभए पनि लोकसेवा पढ्दाका जम्मै बिर्सेछ साथी हो, त्यसैले यो चाहिँ मैले अहिले सोधखोज गरेर टिप्या हो।
लोकसेवा पास गर्नु बिर्सिनु भयो।
अनि नेवारको चाहिँ लाखे, मगरको सोरठी होला, कुन राम्रो हुन्छ त्यो छान्नुपर्छ, के के छ तपाईँहरूको होइन। त्यसै गरी गुरुङको घाटु, राईको चण्डी, लिम्बूको च्याब्रुङ, अनि त्यहाँबाट थकालीको के हुन्छ थाहा भएन, शेर्पाको सेब्रु, अनि त्यो मुस्ताङको सेतो सिममा राम्रो हुन्छ भनेर कृषिले भने।
सोइरो।
अनि त्यो अनि आज बिहान मात्रै पढाएको थिएँ मैले, रुकुमको एउटा के पैसाहरू के नाच चाहिँ लोपोन्मुख छ भनेर कहाँ काठमाडौँमा गऱ्यो भनेर देखाएर यस्तो कुराहरूलाई यो भन्ने कुरो त कहीँ देख्न पाइँदैन नि। म अस्ति लुनार क्यालेन्डरमा लुनार इयरमा चाहिँ म गएँ यो यहीँ ज्याक्सन हाइटमा, यहीँ वरतिर परतिर कता भएर ठाउँ मैले बिर्सेँ, त्यहाँ बोलाएको थिएँ र गएको, त्यो मलाई एउटा त्यो के ओढेर आएर झम्लाङ झम्लाङ गर्ने भन्दा केही पनि छैन तातो छ। हाम्रो त्यसो भन्ने त एक घन्टा त हामी यहाँ त सब मान्छेलाई चकित पार्न सक्ने गर्न सक्छौँ भनेपछि हामीले ओपन ठाउँमा चाहिँ हाम्रो देखाउनुपर्छ भन्ने मलाई नेपालबाट आएदेखि नै नेपालको कला संस्कृति चाहिँ घरभित्र देखाउने होइन भनेर लागिरहेको थियो, तर उपयुक्त समय पाएको थिएन। अहिले पनि मौसमले के गर्छ थाहा छैन, त्यसैले ओपनमा गर्दाखेरि यी कुराहरूलाई गऱ्यौँ भने हामीले यो प्राथमिकता दियौँ। अब त्यसै गरी गीततिर जाने हो भनेदेखि हाम्रो नेवारी कुमारी नृत्य र मञ्जुश्री नृत्य भन्ने त्यो दैवीसँग जोडिएको यो पनि राम्रै छ। त्यस पछाडि तामाङ सेलो, मगरको पनि गीतहरू राम्रो होला। अब पश्चिमतिरको के के छ मलाई थाहा छैन, मलाई मुरली या बाँसुरी असाध्यै राम्रो बजाउँछन्, त्यो मध्ये कोही छन् यहाँ पर्फेक्ट भने त्यो एउटा ल्याउँ। अनि त्यस पछाडि भनेको हाम्रो दोहोरी गीत पनि, दोहोरी गीतले पनि मान्छेको धेरैको ध्यान आकर्षण गर्छ। एउटा यहाँ चाहिँ यहाँ पढ्ने एउटा युनिभर्सिटी यहाँ पढ्ने एउटा महिला गएर उहाँ अन्ना नेपाली भनेर गीत गाएर उखो पार्छ दोहोरी गीत होइन। भनेपछि त्यो हाम्रो एउटा एक किसिमको चाहिँ त्यसले मानिसमा इनर्जी पैदा गर्छ, एउटा तरङ्ग पैदा गर्ने खालको छ भनेपछि त्यसलाई पनि सकिन्छ भने राखौँ। कति समय कति हुन्छ, कति अकोमोडेट गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो कन्सेप्टलाई चाहिँ अगाडि बढाउन खोजेका छौँ। अब यसमा साथीभाइहरूको फिडब्याक चाहियो, त्यसमा टाइम म्यानेजमेन्टका कुरा आए, के राख्न उचित हुन्छ, के गर्ने भन्ने कुरा। अनि अब हामीले म अलिकति यो बिचमा हामीले लास्ट टाइम चाहिँ कहिले 22मा कि कहिले हामीले के अरे 18 कहिले हामीले मिटिङ पनि बोलायौँ कन्सुलेटमा। त्यसका लागि चाहिँ म क्षमा चाहन्छु, मैले त्यो छोटो समयमा पनि बोलाएको थिएँ, तर त्यसले एउटा केही आधार चाहिँ तयार गर्यो। हामीले त्यहाँ के के गर्नुपर्छ यो कार्यक्रम सञ्चालन गर्दा भन्दाखेरि एउटा कमिटीहरू यसरी यसरी गठन गरौँ भन्ने एउटा आधार तयार भयो। अब त्यसमा 3-4वटा कमिटी गठन गरेकोमा हामीले एउटा कोअर्डिनेसन कमिटी चाहिँ गठन गरेका थिएन होइन। 3-4वटामा एक दुईजनाको नाम लियौँ, ल ठिक छ भनेर भन्यौँ। अब यो कोअर्डिनेसन कमिटी चाहिँ अहिले महत्त्वपूर्ण जस्तो लाग्यो हामीलाई, किनकि सबैतिरको संयोजन गर्ने, पैसाहरू दिने ओर्ने यताउति, त्यो पैसा खाता कहाँ राख्ने के राख्ने भन्ने कुरा सबै कुरा आउँछन् भनेर हामीले चाहिँ एनआरएनको मतलब न्युयोर्क च्याप्टर, रामारीजी अलि सक्रिय पनि भइरहनु भएको छ, न्युयोर्क च्याप्टरकै उसमा चाहिँ अरू सबै सङ्घ संस्थाका कतिजना 10-12 जना राखेर एउटा कमिटी गठन गरौँ, त्यसले चाहिँ खाता अलग्गै सञ्चालन गरोस्। मेरो कन्सेप्ट भन्दैछु है म, यो तपाईँहरूलाई खालि यो के गर्ने बिचमा इन्टरभेन गर्नलाई सजिलो होस् भनेर, त्यस पछाडि तपाईँले भन्नुहोला त्यो हिसाबले। अनि त्यो काम सकिएपछि खाता बन्द होस् भन्ने हिसाबले हामीले एउटा थिङ्किङ गरेर गरेका छौँ। अब त्यो कोअर्डिनेसन कमिटी गर्न बाँकी छ। अस्ति एउटा आर्थिक समिति भनेर चाहिँ भन्यौँ हामीले, लीलाजीले म नेतृत्व लिन्छु भन्नुभयो, त्यहाँ अब अरू कुनै सदस्यहरू हालेको छैन, लीलाजीले नै छान्नुहुन्छ भनेर। अनि अर्को त्यो स्टेज म्यानेजमेन्टको अब ठुलो विषय चाहिँ यहाँ दुईवटा छन्। एउटा स्टेज म्यानेजमेन्टको चाहिँ विषय के रहेछ भनेदेखि तपाईँले यो स्टेज म्यानेजमेन्टमा चाहिँ हामीले के सोचेका थियौँ भनेदेखि खर्च अधिकतम के अरे सकेसम्म न्यून गर्नको लागि हामीले यो चाहिँ आफू आफूले मिलेर गऱ्यौँ भनेको थियौँ। तर सबै कुरा एनालाइज गर्दा यत्रो कमिटीले आयोजना गरेको कार्यक्रम, त्यो रङ्गी बिरङ्गी, त्यो साइज मिलेन, यताउति मिलेन नै त्यो अड हुन्छ, राम्रो पर्मिट भएको हुनुपर्दछ। अब हामीसित पर्मिट कतिको छ त्यो एउटा महत्त्वपूर्ण कुरा भयो। अर्को कुरो चाहिँ हामी त्यो भेन्डरलाई चाहिँ जुन मतलब स्टल राखे बापत जुन पैसा लिन्छौँ नि त्यसको 20% र बिक्री भएको रकमको 20% चाहिँ सापोलाई बुझाउनु पर्ने हुन्छ। त्यसैले यो कुरा सकिन्छ कि सकिँदैन, कसरी यसलाई लिएर जाने, कसरी गर्ने भन्ने कुरा अर्को इम्पोर्टेन्ट भयो। अब स्टल म्यानेजमेन्टको सन्दर्भमा चाहिँ के रहेछ, स्टल बनाउने सन्दर्भमा भने स्टेज एउटा भयो, स्टेज यहाँ भइसकेपछि लहरै लाएर हामीले ऊ राख्छौँ होइन, त्यो के अरे स्टलहरू राख्छौँ। स्टलहरू राख्दाखेरि स्टेज चाहिँ अब यो अहिलेको सिजनलाई हेरेर अलिकति सानो सानो भएको अलिकति राम्रो खालको बनाउनु पर्ने हो। यहाँ स्टेजको साइज चाहिँ 16 बाई 20 को चाहिँ चाहिन्छ भन्ने साथीहरूको फिडब्याक आएछ। त्यसै गरी स्टल त मिनिमम पनि 10 बाई 10 को, मैले अस्ति त्यो टुरिज्मको विभिन्न ठाउँमा हेर्दा पनि 10 बाई 10 भन्दा सानो खासै काम लाग्छ जस्तो लागेन, 10 बाई 10 को राखेर अब त्यसको लागि चाहिँ हामीले कम्तीमा स्टल अनुसारको टेबल हामीलाई कम्तीमा 20-30 वटा चाहिने भयो। त्यहाँ स्टल राख्दाखेरि बढीमा 10वटा 30वटा स्टल राख्न सकिने भयो। त्यसका लागि एक एकवटा कुर्सी दिने भने 30वटा चाहिने भयो। त्यसको लागि कुर्सी लगभग 200वटा जति चाहिने भयो। अनि ब्यानर, झन्डा, टिभी, साइनबोर्डहरूको कुरा आयो, साउन्ड सिस्टम एउटा चाहिने भयो। त्यहाँ सेक्युरिटी, क्लिनिङका लागि क्लिनिङ र अब स्टल सजाउनलाई, आकर्षक बनाउनलाई, नेपालको कलाकृति झल्किने, संस्कृति झल्किने खालको बनाउनलाई त्यो किसिमको एउटा कन्सेप्टबाट डेकोरेसन गर्दाखेरि अलिकति मेहनत गर्नुपर्ने खालको काम देखियो। त्यसैले हामीले मात्रै जोडजाड गरौँ, थाहा पाए जस्तो गरेर नगरिकन यो चाहिँ यसलाई चाहिँ कमिटीको इज्जत बढ्ने गरी यसलाई चाहिँ अलिकति लार्ज स्केलमा अलिकति भनौँ न प्रोफेसनल मान्छेहरूबाटै, इभेन्ट अर्गनाइजरहरूबाटै गराउँदाखेरि राम्रो होला भन्ने देखियो। त्यसैले यो अहिलेसम्मको कन्सेप्ट हाम्रो यही हो।
अब यसलाई कसरी जाने के गर्ने भन्ने कुरा यहाँहरूबाट पनि आओस् होइन, कसरी अगाडि बढ्ने, यहाँहरूको कुनै फिडब्याक छ भने, यहाँहरूको सुझाव सोचाइ छ भनेदेखि अब यो के अरे नाचगान सम्बन्धी चाहिँ मलाई जहाँसम्म लाग्छ फिफ्नाले नै धेरै धेरै चाहिँ सङ्घ संस्थाहरू त्यहाँ हुनुभएको कारणले गर्दा फिफ्नाले नै कोअर्डिनेसन गरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ। उहाँहरूको सोचाइ के छ त्यो भयो भनेदेखि हामीलाई साह्रै सजिलो हुन्छ। धेरैजनाले हुँदा पनि यो काममा आज हामीले मिटिङ बोलाउनुको कारण पनि अहिले हामीले एटलिस्ट मिटिङ गऱ्यौँ भनेदेखि भोलि शनिबारको एक दिन साथीभाइहरूले खेल्न पाउनुहुन्छ। आइतबार त बिदा भयो, आइतबार त त्यति नखेलेला, फेरि आइतबार गऱ्यौँ या शनिबार गऱ्यौँ भनेदेखि त्यो बिचमा खेल्ने टाइम भएन, हामीलाई समय साह्रै छोटो छ भन्दा पनि आज हामीले बोलाएको हो। त्यो हिसाबमा अब तपाईँहरूले देखेको कुरा केही थप्नुपर्ने, केही भन्नुपर्ने, फिडब्याक, तपाईँहरूका नबुझेका चित्त नबुझेका कुराहरू केही छ भनेदेखि फ्लोर ओपन, साथीभाइहरू भन्ने कुराहरू टकटक टु the point मा भनौँ भन्ने मेरो आग्रह छ।
हुन्छ, म के कुरा राख्छु।
ल भन्नुहोस्।
हुन्छ, यहाँहरू सबैलाई नमस्कार है फिल्मको तर्फबाट। र यो जुन एभरेस्ट नामकरण गरिएको छ यो नेपाल र नेपालीको लागि र हाम्रो लागि एकदमै ठुलो एउटा ऐतिहासिक कुरा हो। यसमा सबैको चाहिँ एकदम एउटा खुसीको खबर र हामी सबैलाई एउटा गौरवको विषय पनि हो होइन, यसमा कुनै दुई मत छैन। र मुख्य कुरा यस विषयमा अब योभन्दा अगाडि यो माउन्ट एभरेस्ट चाहिँ नामकरण गर्ने भनेर तपाईँको एनआरएन थ्रुबाट के अफिसियली प्रोसेसहरू भएको जस्तो हामीलाई लाग्यो होइन, त्यो भएको रहेछ। र अहिले पछि आएर काउन्सिलरले पनि अब यसलाई चाहिँ अलिकति बृहत रूपमा गर्नुपर्छ, तपाईँको आर्थिक कुराहरूमा आउँछ, पर्मिटको कुराहरू आउँछ, त्यति सजिलो छैन काम गर्दाखेरि। अब अहिले तपाईँले भन्दाखेरि त सानो सानो एउटा परेड नै होला जस्तो देख्यो यहाँ होइन।
हो हो हो,
यो हो भन्दा योलाई गर्नलाई त मेन कुरो त आर्थिक कुरा आयो। अब आर्थिक कुरा तपाईँ स्टेज बनाउनलाई त कुर्सी टेबल त हामी लिएर आउँला, तर स्टेजको लागि त हामीले त्यो खर्च नगरी त्यो स्टेज बन्न सक्दैन।
बन्दैन बन्दैन।
त्यो आर्थिक कुराहरू के छ, कसरी तपाईँहरूले चाहिँ त्यसलाई जम्मा गर्न सक्नुहुन्छ अथवा कुन प्रक्रियाबाट आर्थिक सङ्कलन गर्नुहुन्छ, एक त्यो। दोस्रो कुरा तपाईँको अब अरू पनि थुप्रै अब तपाईँको ब्यानर बनाउनुदेखि लिएर हरेक कुरामा गर्दाखेरि सानो सानो खर्च त खर्च धेरै नै निस्किन्छ होइन। त्यो खर्चहरू कसरी कुन प्रक्रियाबाट तपाईँहरूले त्यसलाई चाहिँ उपलब्ध गराउनुहुन्छ त्यो कुरा चाहिँ क्लियर गरिदिनुहोस्। र अरू कुरा त्यो प्रोग्रामको मुख्य मेन खाका के हो त? हामीले माउन्ट एभरेस्ट भनेर तपाईँको त्यहाँ चाहिँ हामीले चाहिँ अब त्यो फेस्टिभल गर्ने हो, नेपालीको त अहिले तपाईँले भन्नुभयो हाम्रो चाहिँ जनजाति पनि झाँकी देखाउने हो, हाम्रो चाहिँ हरेक कलाहरू चाहिँ घरभित्र मात्रै सीमित बाहिर देखाउनुपर्छ भन्ने कुरामा त्यो कुरामा हामी पनि हामीलाई पनि त्यो कुरा हामीलाई पनि गर्नुपर्छ भने हामीलाई पनि मान्यता हो है। तर अब त्यो गर्नको लागि तपाईँको अब ठिकै छ त्यो कुराहरू गरौँला, तर मेन खाका के हो त? तपाईँको अब तपाईँ गोष्ठालाई बोलाएर त्यो उद्घाटन गर्ने होइन, तपाईँ हामी सबै त्यहाँ हुन्छौँ, कला हामीले कल्चर देखाउँछ, तर मुख्य प्रोग्राम के के छ त्यो कुरा पनि क्लियर गरिदिनु भयो भने, ओपनिङ के छ, त्यहाँ अरू मञ्चनहरू के के छ, त्यो कुराहरू सबै क्लियर गरिदियो भने पछि त्यो खालको हुनु नपर्ने किन यो भयो भन्ने कुराहरू पछि चाहिँ नआओस्।
ल ल,
त्यो कुराहरू क्लियर छौँ भने हामी पनि सहमत छौँ र अहिले अध्यक्षज्यू पनि आउनुहुन्छ, हामी चाहिँ क्लियर छौँ त्यसमा चाहिँ।
यस्तो अब यो खाका चाहिँ सामान्यतया हामीले यसो विचार गर्दाखेरि यहाँका स्टेट को को आउने भनेका छन्, 6-7 जना आउँछन् क्यारे। उनीहरूले 2 मिनट 2 मिनट बोल्छन्। हाम्रो एमएड साहब आउनुहुन्छ, एमएड साहबले बोल्नुहुन्छ। अनि त्यहाँबाट ऱ्यापअप गर्ने बेलामा चाहिँ तपाईँहरू सङ्घ संस्था अब इनिसिएसनको हिसाबले एनआरएन च्याप्टरले ऱ्यापअप गरेर बोलिदियो भनेदेखि त्यो धेरै लामो नगर्ने हो कि भन्ने लाग्छ। अनि औपचारिक कार्यक्रम चाहिँ हाम्रो आधी घन्टादेखि 45 मिनट सिद्धिएपछि हामी सबै नाचगान सांस्कृतिक कार्यक्रमतिरै लाग्ने हो। मान्छेहरू आउने, खाने ओर्ने, यताउति घेर्ने घुम्ने भइरहन्छ। अब त्यो अनुसार मैले चाहिँ अब यहाँबाट हामीले यो सहमति गरिसकेपछि म विभिन्न कन्सुलेटहरूलाई अनि यहाँको चाहिँ एसेम्ब्ली म्यानहरूलाई, काउन्सिल मेम्बरहरूलाई म अफिसियल इन्भिटेसन लेखेर यो यो कारणले गर्दा नेपालको कला संस्कृति झल्किने कार्यक्रम यो मार्च 9 मा हुँदैछ, यो फलानु ठाउँमा यति समयमा आइदियो भनेर म त्यही अनुसार भन्छु। कार्यक्रम चाहिँ अब 12देखि 4 राख्ने, 5 राख्ने हो अथवा चाहिँ 11देखि राख्ने हो, त्यो हामी टाइम आफ्नो निर्धारण गऱ्यौँ। अनि पैसाको सन्दर्भमा चाहिँ यो कमिटीबाट कसले कति कति दिन सक्नुहुन्छ यथाशक्य दिने हो। त्यो कमिटीले त्यो जो पैसा कलेक्सन गर्ने कमिटी छ उहाँको कमिटीले चाहिँ छुट्टै एउटा खाता खोल्छ, खाता खोलेर त्यो हिसाब किताब सबै देखाउँछ। हिसाब किताब देखाउने मामलामा यसमा चाहिँ पहिलेको जस्तो यो फलानु काममा यति, ढिस्काना काममा यति भनेर हिसाब किताब देखाएर चाहिँ अलिक पार लाग्दैन जस्तो लाग्छ। त्यसो नगरौँ, सबैले चाहिँ दिल खोलेर काम गर्दाखेरि हिसाब किताब भएको कुरालाई पनि वेबसाइटमा देखाउनु पर्ने अथवा चाहिँ कहाँ देखाउनु पर्ने हो त्यो कुरो फेसबुकमै हाल्नु पर्यो भने बिलसहित यो यो काममा यति खर्च भयो भने बिलसहित पोस्ट गरेर त्यो चाहिँ खर्चलाई चाहिँ क्लियर गर्नुपर्छ।
बिल खोलेर देखाइदिनु, बिल होइन बिल खोलेर देखाइदिनु।
केही गरी यो पैसाबाट उठ्यो, केही गरी बाँकी रह्यो भने नि त्यो कमिटीहरूको कसैको जिम्मामा रहने गरी राखेर फेरि यस्तै किसिमका कन्सुलेट र कमिटी मिलेर पछि यस्ता कार्यक्रमहरू फेरि गर्ने काममा पनि प्रयोग गर्न सकिन्छ। त्यसैले गर्दाखेरि खर्चको सम्बन्धमा हामी आफै ट्रान्सपरेन्ट हुन खोज्यौँ र हामी आफै नियमित गर्न खोज्यौँ। इमान्दार भयौँ भनेदेखि पैसामा समस्या नहोला। साथीभाइहरूले जसले सक्नुहुन्छ सक्नेले दिने अलिअलि दिनुभयो हुन्छ। त्यो हिसाबले चाहिँ हामीले सोचेको चाहिँ त्यो। अब तपाईँहरूको के छ विचार?
धेरै राम्रो छ। उसले गर्ने कुरा राम्रो।
ल
यो खर्चको कुरो चाहिँ कतैले इस्टिमेट भयो भने चाहिँ उठाउन सजिलो हुन्थ्यो होइन।
ए त्यो त्यसरी टार्गेट गरेर पनि भएन, इस्टिमेट गरेर उठाउँदाखेरि राखौँ राखौँ।
एक किसिम केही कुरा राखौँ।
सबैलाई नमस्ते, म दिपेन्द्र लामा। म चाहिँ अलिकति कन्फ्लिक्ट अफ सिचुएसन भएको कारणले चाहिँ के हो भन्दाखेरि अस्ति म कन्सुलेट अफिस त्यहाँ अफिसमा पनि बैठकमा पनि थिएँ, त्यहाँ अलि अर्कै किसिमको कुरा पनि भएको थियो। आज हल्का अलिकति मोडिफाइड रूपमा यहाँ कुरा आएको कारणले गर्दा म आफू चाहिँ व्यक्तिगत रूपमा कन्फ्युज भएँ।
हो हो
अब त्यसो हुँदा यो कुरा कति के हो अलिकति क्लियर गरिदिनु भयो भने भन्ने हुन्छ। जस्तो कुरा क्लियर के हुनु पऱ्यो भन्दाखेरि आयोजक को हुने भन्ने कुरा होइन। हामी कम्युनिटीलाई हामी तपाईँलाई साथ सहयोग गर्नेछौँ। जस्तो अहिले आयो कन्सुलेट हुनुहुन्छ, एनआरएन फिप्ना या कुराहरू आइरहेको छ, त्यसमा आयोजक को हुने एक होइन, आयोजकको भूमिका के हुने त्यो कुरा चाहिँ मुख्य हुनु पऱ्यो। जस्तो अनि जिम्मेवारीको विषयमा अस्ति हामीले चारवटा चिजमा जिम्मेवारी दिएको थियो, फेरि आयो अहिले सांस्कृतिक विभाग फेरि फिप्नालाई दिने भन्ने कुराहरू यावत आइसकेपछि फेरि त समुदाय बिच नै अलिकति कन्फ्लिक्ट आउला कि भन्ने खालको मेरो भएको कारणले गर्दाखेरि मेरो चाहिँ के आग्रह भने तपाईँले अलिकति आयोजक को हुने, अनि जस्तो खाताको कुरा आयो, अब यहाँ त विभिन्न विभिन्न संस्थाको नाममा खाता खोल्दा विभिन्न खालको चाहिँ कुराहरू भएको हामीले हाम्रै प्रत्यक्ष रूपमा हामीले पनि देखेको कुराहरू हो।
होइन होइन त्यसमा
त्यसो हुँदाखेरि चाहिँ आयोजकको आयोजक कमिटीले नै खाता बनाएर अथवा उसकै कमिटीमा हुने गरेर गर्ने हो कि भन्ने कुराहरू अलिकति प्रस्ट्याइदिनु हुन म अनुरोध गर्न तपाईँहरूलाई चाहन्छु।
ल अरूको यस सम्बन्धमा अरूको केही छ भन्दै जाउँ एकैचोटि हामी।
सर, यो मेरो नाम रणधीर शर्मा है, म एन्टाबाट। मैले के भन्न खोजेको भन्दाखेरि कि एउटा हामीले कमिटी बनाएर सबै संस्थाबाट त्यो सबै मान्छे राखेर साध्य हुँदैन। एउटा कमिटी बन्यो अरे होइन, डाइभर्स कमिटी बन्यो, तर इनकेस त्यो डाइभर्स कमिटीले पैसा म्यानेज गरे पनि पैसा हामी गभर्मेन्ट थ्रु म्यानेज गर्न पनि सक्छौँ नि होइन। सर हुनुहुन्छ होइन, एउटा त्यो एकाउन्ट छुट्टै बनाएर त्यहाँ थ्रु गएर अनि त्यसपछि म्यानेज गऱ्यो भने एकजना पर्सनल रेस्पोन्सिबल भयो होइन, न एन्टा आयो न कुनै फिप्ना आयो न कुनै केही कुनै पक्षलाई गाह्रो भएन, त्यो कुरा गाह्रो भएन। त्यो कुरा भनेको डाइरेक्ट रेस्पोन्सिबल भनेको गभर्मेन्ट, हाम्रो गभर्मेन्ट जसले हामीलाई यहाँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। सो त्यो एउटा। अनि मैले अर्को चाहिँ कल्चरमा के भन्न थालेँ भन्दाखेरि आउटडोर फङ्सन हो हाम्रो, आउटडोर फङ्सन र मार्च त्यो अलि वेदरले गर्दाखेरि हामीलाई कम्प्लिकेटेड हुनसक्छ। सो त्यो डिसाइड गर्न वेदरलाई त्यो जुन मञ्चलाई हामी त्यो गर्छौँ सजावट अथवा केही फङ्सन दिन्छौँ नि, त्यसलाई त्यो वेदर अनुसारले प्रिपेयर गर्नु एकदम जरुरी हुन्छ।
ओके
म बोलौँ है। मेरो नाम चाहिँ लीला राई है। अस्तिको मिटिङमा म पनि गएको थिएँ। हुन त मलाई पर्सनली फोन आएको त होइन, त्यहाँ फोन गरेर पनि बोलाइएछ, त्यो कुरा पछि बुझियो होइन। मैले चाहिँ फेसबुकमा त्यहाँनिर त्यो हेरेको देखेर म चाहिँ गएको हो त्यहाँनिर। कुरो उहाँ हाम्रो लामाजीले भने जस्तो कुरा अलिकति आज चाहिँ अर्कै भइराखेको छ कि जस्तो मलाई पनि अनुभव चाहिँ भयो। अब देखेको कुरा त भन्नै पर्यो होइन।
ल भन्नु न, त्यसैलाई क्लियर गर्न हामी यहाँ बसिरहेको।
अब हो, अब आयोजक चाहिँ को त, मेन आयोजना कसले गर्दै गरे, त्यहीमा अझै पनि कन्फ्युज यहाँनिर।
आयोजकमा चाहिँ धेरै कन्फ्युज नहौ होला। अब तपाईँहरूलाई कस्तो लाग्छ आयोजकमा? हामीले चाहिँ के भनेदेखि नेपाल कन्सुलेट र सिटी आयोजक भनिदियो भनेदेखि तपाईँहरू सबैको एउटै फोरम बन्छ जस्तो लाग्छ। त्यहाँ यही सङ्घ संस्थाभित्र पनि एउटाले अर्कोलाई मन नपराउने, अर्कोले अर्कोलाई मन नपराउने अथवा मन नपराउने नभनौँ, कसै न कसैको विमति रहिरहेको अवस्थामा यो हेर्दाखेरि के हो तपाईँहरूको यो भ्यू चाहियो कि?
त्यही हो, त्यही भनेको, त्यही भएर भनेको कन्फ्लिक्टै हुँदैन।
अब हामीले अहिलेसम्म हामीले चाहिँ सकेसम्म आयोजक हामी नै हौँ, हामी नै मतलब सिटीको अनुरोध पनि हामीलाई हो। त्यो भएको हिसाबले हामीले सबैलाई कन्सुलेट भन्नेलाई चाहिँ तपाईँले या रक्सी हाले पनि जाँड हाले पनि जेसुकै हाले पनि अट्ने ठाउँ भनेर लिनु पऱ्यो होइन। तपाईँहरूको कतिपय कमिटीहरू मतलब समुदायहरूमा भएको सङ्घ सङ्गठनहरूमा अहिले पनि देखिएको छ, कहिलेकाहीँ तपाईँहरूको आफ्नो आन्तरिक डिफ्रेन्सेसका कुराहरूले कहिलेकाहीँ केही कसैलाई असर गरे होला, तर कन्सुलेट भन्ने चाहिँ त्यसरी आइदिनु भएन र आयोजक चाहिँ कन्सुलेट र सिटी हो भन्ने कुरामा क्लियर हुनलाई तपाईँहरूलाई कतिको समस्या पर्छ पर्दैन भन्ने एउटा कुरा हो।
यो क्लियर
के छ तपाईँहरूको?
यो क्लियर यो सिधा भनेको
बरु त्यसमा एउटा ब्यानर बनाऊँ होइन, अनि त्यसपछि सिटी र कन्सुलेट र तल चाहिँ जति संस्थाहरू छन् त्यसको नाम राख्ने।
मेरो कुरा सकिहाल्नु है, सकिहाल्नु, मेरो कुरा सक्नु।
ल भन्नु लीलाजी भन्नु।
ल, त्यसमा दुई मत भएन होइन, आयोजक तपाईँहरू हुनुभयो, नेपाल सरकार भयो, हामी तपाईँहरूसँग भयो भने अब नेपाल सरकार चाहिँ आयोजक भइसकेपछि ब्याङ्क एकाउन्ट त एनआरएनको चलाउनु त मिलेन नि, त्यो त
मिलेन।
होइन, यस्तो होइन, सुन्नु न, ल तपाईँले भन्नुभयो, तपाईँ यो अरूको पनि कन्सर्न हो।
खोल्न पर्यो नि त्यो।
नेपाल सरकार आयोजक भइसके पनि नेपाल सरकारले मात्रै आयोजना गरे होइन, यो तपाईँहरूको पनि सहभागिता छ। आखिरमा आर्थिक सहयोग त हामीले सरकारसित हाम्रो फन्ड हुँदैन, त्यसैले हामीले कमिटीबाट पनि आर्थिक सहयोग माग्ने हो। भनेपछि नेपाल सरकारले चाहिँ बाहिरबाट पैसा ल्याएर नेपालको सरकारको एकाउन्टमा राख्न पाउन सक्ने पैसा दिँदैन, त्यो कानुनले त हामीलाई दिँदैन। भोलिदेखि त हाम्रो त झिरीभन्दा खोलो भएर हिँड्ने अवस्था हुन्छ। त्यो हिसाबले हामीले एउटा यस्तो किसिमको चाहिँ मेकानिजम बनाउनु पर्यो कि त्यो खाता खोल्ने, काम सिद्धिएपछि बन्द गरिदिने पर्पोजको लागि खाता खोल्नु पर्यो क्या। अब हामी यसलाई धेरै लम्ब्याउनुभन्दा के गरौँ भनेदेखि हामी 4-5 जनाको कमिटी गठन गरौँ होइन। तपाईँलाई एउटा मूल कमिटी गठन गर्नु, मूल कमिटीले चाहिँ सबैलाई सुपरभाइज गर्छ, अनि एउटा आर्थिक परिचालन कमिटी गठन गर्नु, अनि मूल कमिटीका 2-4 जना कतिजनाको सिग्नेचर चाहिन्छ त्यो सिग्नेचर राखेर खाता खोल्नु, अनि खाता खोलिसकेपछि जब काम सिद्ध हुन्छ त्यस पछाडि फरफारक गरिदिउँ, बिल सिल सबै, बरु पैसा बाँकी रहेछ भने कसैका जिम्मामा छ भन्नुला, कसैलाई केही गर्नुला, तर त्यो खाता राख्ने अथवा चाहिँ यो गर्ने भन्ने त्यो किसिमको सन्देह नराखौँ र नगरौँ पनि मैले भन्न खोजेँ है। किनकि हामीले राख्न मिल्ने भएदेखि मै राखिदिन्थेँ, किनकि मलाई के कन्फिडेन्स छ भने म तपाईँको पाइ पाइको हिसाब दिन सक्छु भन्ने कुरो कन्फिडेन्स छ मलाई, म राख्थेँ। तर म त नेपाल सरकारको कर्मचारी बने, क्रिसो राख्थेँ, ऊ पनि नेपाल सरकारको कर्मचारी परे। भनेपछि तपाईँहरूमध्येबाट यो त जनताहरूले आफै विश्वास आर्जन गरेर आफैले आफैमाथि चाहिँ आफ्नै लागि गरेका काम हुनाले हामी धेरै यसमा चाहिँ नअल्मलियौँ कि भन्छु। तपाईँहरूको के छ विचार, के लाग्छ? अझै पनि के अर्को छ भने फेरि गरौँ।
होइन, अस्ति हाम्रो मन्डेको कुरा अनुसार होइन, एउटा आर्थिक कमिटी भइहाल्यो। त्यो कमिटीभित्रको मान्छेबाट चाहिँ अब 4-5 जना छानेर त्यो 4-5 जनाकै नाम ब्याङ्क एकाउन्ट खोल्ने।
ठिक छ, हुन्छ, ओके, गर्ने नै त्यही 2-3-4 जना कसको नाम के अरे नाम हुन्छ, जे गरेर भए पनि तपाईँहरूले गर्ने हो। जो जो हुन्छ त्यो कमिटीले गर्ने, कमिटीले फर्स्यौट गर्ने, सारा जिम्मेवारी उसको हुन्छ, कमिटीले नै गर्ने हो। तर अब बाहिरतिर हामी जस्तै कन्सुलेटको खाता युज गर्ने यताउति गर्ने कुरो चाहिँ गाह्रो हुँदैन, अथवा कमिटीले नै हो। अस्तिको कुरा पनि त्यही हामीले जुन कुरा गऱ्यौँ नि त्यसमा दुईवटा कुरा आएको थियो। एउटा चाहिँ च्याप्टरको खाता युज गर्ने कि भन्ने थियो, होइन च्याप्टरको नगर्ने, त्यो च्याप्टरको गर्दाखेरि राम्रो हुँदैन, बरु 2-3 जनाको चाहिँ सिग्नेचरले खाता खोल्ने, खाता खोलेपछि काम फरफारक भएपछि बन्द गर्ने भन्ने कुरा
अर्को कुरो, दोस्रो कुरो है, दोस्रो कुरो अब फन्डमा त हामीसँग त पैसा छैन, सङ्घ उठाउनु त जानु पऱ्यो, डोनेसन उठाउनलाई, त्यसको लागि त रसिद त चाहियो। रसिदमा कसको लोगो हुने? नेपाल सरकारकै हुनु पऱ्यो लोगो त होइन?
नेपाल मिल्दैन, त्यसैले हो नेपाल सरकारको लोगो
क्लियर हुनु पऱ्यो नि कुरो त,
आयोजकको त हुनै
हुनु पऱ्यो, आयोजकको त हुनु पऱ्यो नि, त्यहाँ ट्याक्स आइडी नम्बर हुनु पऱ्यो होला होइन मान्छेको।
माउन्ट एभरेस्ट ओइको नाम राखेर
त्यही त बाटो यसो यो बाटो खोल्नु है, हामीलाई पनि हामीले गर्न मिल्दैन।
516 त चाहियो नि त।
यो उहाँले ल्याएको कुरा टेक्निकल कुरा हो क्या, भोलि पर्सि के हुन्छ के हुन्छ, कसैले अब मेरो खाता युज गर भन्ने हुन्छ, त्यसमा समस्या हुँदैन भने त्यो अनुसारको गरौँला, होइन भनेदेखि त्यो समस्या हुन्छ। पैसा त चाहिन्छ हामीलाई, पैसा कलेक्सन गरेर ल्याउँछौँ, पैसा बच्ला रे कहाँ राख्ने अनेक कुरा हुन्छ।
त्यो मेरो कुरो चाहिँ अब लोगो हामीले युज गर्ने कि नगर्ने, त्यो रसिदमा त्यतिकै खाली लिएर डोनेसन माग्नु जाने पनि कुरो भएन। मुखले चाहिँ भन्छौँ नेपाल सरकारले गर्नु आँटेको भन्छौँ, लोगो चाहिँ छैन, फेरि कसरी उहाँहरूले विश्वास गरेर हामीले पैसा दिने हो? त्यसमा पनि छलफल गर्नुपर्छ होला।
यस्तो हो, कस्तो हो भने तपाईँले भनेको कुरो राइट हो, तर विश्वास गरेर दिने नदिने भन्ने कुरो चाहिँ अब समाज हामी यहीँ छौँ, यही समाजले मेसेज प्रवाह गर्ने हो भनेपछि यो कामका लागि आयो मान्छे भनेर मेसेज गइसकेपछि सायद त्यस्तो अविश्वास नहोला। एउटा हामी भरपाई चाहिँ दिन सकिन्छ है फेरि यो कामको लागि हामीले फलानाबाट पैसा लियौँ भनेर एउटा प्लेन पेपरमा भरपाई दिएर लिने र दिनेको सही गरायो भने के हुन्छ?
अब फेरि कतिपय चाहिँ कस्तो हुन्छ भने ट्याक्स एक्जाम गर्ने हुन्छ, फेरि तपाईँहरूको त 501c3 हामीले चलाउनु पाउनु पऱ्यो, फेरि हामीले त्यो त होइन, मलाई जहाँसम्म लाग्छ
हाम्रो 501c
हाम्रो हुँदैन,
ट्याक्स एक्जाम्सन भन्ने नै अलग्गै
भनौँ। अब एनआरएनको महासचिव यहाँ हुन्छ, यो च्याप्टर यहाँ छ, 501c उहाँहरूको एकाउन्ट युज गर्न किन हुँदैन?
थाहा छैन।
ल के छ आइडिया निकालौँ है यो पैसाको
सर, मैले एउटा कुरा
भन्नु न।
म चाहिँ अनन्त सुवेदी, सबैलाई नमस्कार। एकछिन योभन्दा अगाडिको मिटिङमा म यो समयमा उपस्थित छैन। यो एकदम नेपालको लागि, हाम्रो आफ्नो गौरवको लागि र नेपाली गौरवको लागि ऐतिहासिक काम हुन लागिरहेको छ। यसमा सबै हर्षित हुनुहुन्छ, म पनि यसमा बहुत हर्षित छु। यसलाई सफल पार्नको लागि यत्रो आयोजना गर्नुभयो। यो आयोजना गर्ने काउन्सिलर अफ नेपाल सरकारको काउन्सिलर अफ सबै संस्थाका साथीहरूलाई पनि धन्यवाद छ। म पहिलोचोटि उपस्थित भएर यस्तो प्रोग्रामहरू गर्न लागेको ठाउँमा मेरो सानो एउटा सुझाव, अरू केही छैन। प्रोग्राम गर्नेमा सबैको एकमत छ। यहाँ हामीलाई अविश्वास भएको आर्थिक हो। मान्छे अगाडि बढे पनि अहिले सबै अगाडि बढ्छु भन्ने भने अगाडि आउने बेला दुई तिनजना मात्रै आउनुहुन्छ। कुन कुन संस्थाको बिचरा त्यो मान्छेले दुःख पाउँछ, जो भयो त्यो काम गर्ने बेला चाहिँ दुःख पाउँछ, अरू त आफ्नो काममा हिँडिहाल्छन्। जिम्मा लिने मान्छेले दुःख पाउनुहुन्छ, यो चाहिँ सबैले स्वीकार्नुपर्छ। आर्थिकको कुरो कसरी गर्नु जस्तो लाग्छ भने हाम्रो यहाँ सङ्घ संस्थाहरू धेरै छन्, एउटा मोनिटरिङ मात्रै गर्नुहोस्। एउटा कमिटीले तपाईँको सरकारले गरे नि भयो अथवा एनआरएनले गरे नि भयो अथवा कुनै निस्किनुहुन्छ तपाईँहरूको आफ्नो, म हाम्रो संस्थाले गर्छ भने त्यो संस्थाले गर्नुभयो नि हुन्छ। मोनिटरिङ गर्नुहोस् र सबै संस्था तपाईँ व्यक्तिमा भन्दा पनि अझ यत्रो संस्थागत रूपमा हामी आएको छौँ भने हाम्रो प्रत्येक संस्थाले कतिसम्म यो प्रोग्रामलाई सहयोग गर्न सकिन्छ, आफ्नै संस्थामा हिसाब राख्न पाइन्छ नि त। सहयोग मात्रै दिनुहोस् नि त, 500 दिने कि 200 दिने, सबै संस्थाले बोलाउन्। म पनि मेरो एउटा कुनै संस्था छ, म त्यहाँबाट पनि बोल्छु, त्यो हर हिसाब मै राख्छु, त्यो अडिट पनि मै गर्छु, सहयोग मात्रै गर्छु यो कार्यक्रमको लागि। सबै संस्थाले त्यसरी जागरुक भएर सहयोग गर्नु भने यहाँ 20-50 हजार रुपियाँ यहाँ अहिले भर्खर उठ्नलाई गाह्रो छैन र त्यसको अडिट गर्न कसैले दुःख पाउनु पनि पर्दैन। त्यो अडिट आफ्नै संस्थाले गर्छ, किन सहयोग त तपाईँले दिन पाउनुहुन्छ नि त। हाम्रो संस्थाको सबैको उद्देश्य त सहयोग गर्ने नै छ। त्यो पनि नेपाल सरकारले ल्याएको नेपालको एउटा चाहिँ गौरव ऐतिहासिक कामलाई सहयोग गर्ने हो। कुनै संस्थामा पनि विवाद हुँदैन होला यो कार्यक्रममा सहयोग गर्नलाई। ती सबै संस्थाको एउटा बरु नाम लेख्नुहोस्, त्यो संस्थाबाट कति कति आउँछ भन्नुहोस्, त्यो संस्थाले दिएकोबाट काम चलाउनुहोस् र हर हिसाब गरिसकेपछि संस्थाको सक्नुहुन्छ इक्वली लगाउनुहोस् होइन, 200 हुन्छ कि 500 हुन्छ संस्थालाई लगाउनुहोस् नि त। म पनि सिआरमा परेको मेरो संस्थाले पनि बेहोर्नु तयार छ, त्यसको अडिटको टेन्सन तपाईँलाई हुँदैन। आएको पैसा बढी भयो भने त्यही संस्थालाई जतिसम्म फिर्ता गर्नुहोस् तामासाही, कसैको खातामा चाहिएन केही पनि चाहिएन। तपाईँलाई खाता खोल्दा पनि डर हुन्छ, भोलि आफ्नो चाहिँ सोसल आइडी हाल्नुपर्छ, पर्सि एउटाले फेसबुकमा लेखिहाल्छ, यो कार्यक्रम सिद्धिएको 1 मिनटमा लेखिहाल्छ, कसले के गरेको छ, यति उठिया थियो, कहाँ खायो, कता गयो भन्ने आइहाल्छ। संस्थागत रूपमै निर्णय गरेर संस्थागत रूपमै जिम्मा लाएर संस्थालाई नै फिर्ता आउने गर्नु भने कसैको टाउको दुखाइ हुँदैन जस्तो लाग्छ मलाई।
व्यक्तिगतले पनि व्यक्तिगत हैसियतमा पनि दिनु होला नि कसै कसैले।
व्यक्तिगत दिने त होइन, व्यक्तिगत दिँदाखेरि के हुन्छ नि, उयो हिसाब किताब भोलिपल्ट फेसबुकमा देख्न पाइहाल्नुहुन्छ। फेरि तपाईँले राम्रो चाहिँ नि सरल कार्यक्रम गर्नुभयो भन्ने कुरो भन्दा नि त्यसको चाहिँ कति भयो भन्ने मात्रै फेसबुकमा आउँछ, राम्रो चाहिँ आउँदैन। यहाँ 70-80वटा संस्था छन् हेर्नु, 80वटा संस्थाले $500-500 दियो भने पनि तपाईँको $40,000 हुन्छ। 40,000को बजेट लाग्छ लाग्दैन तपाईँको?
लाग्दैन।
लाग्दैन त त्यही अनुसार 200 दिनु नि त, 200 दिँदाखेरि कति कति आउँछ निकाल्नु, टेन्टेटिभ एउटा बजेट निकाल्नु, त्यही बजेट अनुसार संस्थालाई हरेक संस्था तयार हुन्छ नि।
सबभन्दा बढी स्टेज हो। 15देखि 20।
15।
मेरो चाहिँ यो प्रस्ताव छ, यसलाई तपाईँहरूलाई कसो लाग्छ?
15 प्लस 50%
के छ साथीभाइहरूको विचार? तपाईँको
राम्रो हो यो।
संस्थाले दिने त राख्ने कहाँ भन्ने कुरो।
एक मिनट है, म एउटा सानो
संस्थाले राख्ने, संस्थाले राख्ने अनि खर्च गर्ने बेलामा
एक मिनट है, एक मिनट है, म एउटा सानो कुरा भन्छु। मैले लीलाजीको समर्थन गरेको होइन, हामीले आर्थिक समितिको संयोजक लीलाजीलाई बनाइसकेको। उहाँले आफ्नो अप्ठ्यारो बताउँदाखेरि त्यो कुरालाई हामीले हेरिदिनु चाहिँ पर्छ है। किनभने भोलि अघि अनन्तले उठाएको कुरा ठिक हो, भरे दुईजना मान्छे मात्रै दौडधुप गर्ने अनि पैसा खायो भन्ने सम्म नाम आउने, हामी सबै हराउने हुँदाखेरि कुन कुराले सहज हुन्छ, आर्थिक समितिले भनेका कुराहरूलाई पनि अलिकति बाटो चाहिँ हेरिदिनुपर्छ है हामीले। यो कुराले सहज हुन्छ, यसरी जाउँ, कन्सुलेट केमा सहभागी हुने हो, फिफ्ना एनआरएन कसरी सहभागी हुने हो, त्यस्तो कुरामा प्रष्ट कुरा क्लियर गरिदिएपछि मात्र भोलि आर्थिक समितिलाई अहिले पैसा उठाउन जाले तेरो के जिम्मेवारी छ र पैसा दिन्न भनेर भनिदिने हो भने प्रोग्रामको सम्पूर्ण कुरा हट्छ।
त्यसो भन्नु भएन।
यहीँ अगाडि भएर भनेको सबैभन्दा विवाद हुने आर्थिक समिति हो।
अरू के होइन, अहिले हामीले संयोजन समिति बनाउला, सांस्कृतिक समिति हामीले फिफ्नालाई दिउँला, त्यो भ्याटभुट नाच गर्छौँ, कार्यक्रम सकिन्छ, सकियो, सकिएपछि सकियो।
फेरि आर्थिक समितिमा चाहिँ
आर्थिक समितिको जिम्मेवारी रहन्छ। त्यो कुरालाई अझै म लीलाजीलाई केही कुरा छ भने प्रश्न पार्नलाई भन्छु, किनभने भोलि आउँछ है संयोजकको, यो चाहिँ यो सधैँलाई हुने, उहाँले म जिम्मेवारी लिन्छु भनेर एउटा निष्कलङ्क मान्छेले अस्ति जुन आँट लिनु भएको छ, भोलि अप्ठ्यारो नहोस् भन्ने कुरामा चाहिँ पहिले नै सतर्क हुनुपर्छ है। यो कन्सुलेट पनि जोडिन्छ यो नाममा, किनभने आयोजक हामी हो। त्यो कारणले म लीलाजीको पक्षमा धेरै साथीहरूलाई अलिकति सकारात्मक रूपमा हेरिदिनलाई पनि अनुरोध गर्छु है।
म अन्तिममा भन्छु, अरू बोल्नुहोस् न तपाईँ।
ल के छ त आइडिया, यसो सोचौँ है।
म अलिकति कुरा राखौँ त,
राखौँ न, मजाले राखौँ न।
उठेर राख्नु पर्ला होइन सबैलाई। नमस्कार सबैजनालाई।
त उठ्ने मान्छे उठेर, उठ्नुपर्ने मान्छे उठेर।
सबभन्दा पहिला त अब यो माउन्ट एभरेस्ट रोड बन्ने भन्ने कुरामा अब हामी सबै नेपाली एकदम उत्साहित छौँ। यसमा अब सबैको यो मेहनत, सबैको परिश्रम र यो सबैको गौरवको कुरा पनि भयो। र मलाई चाहिँ के लाग्यो भने हुन त यो अब यसको यो मिटिङको यो सिलसिला मलाई चाहिँ थाहा भएन। म त आजै पहिलो मिटिङ होला भन्ने ठानेको थिएँ मैले। यो अघिल्लो मिटिङ पनि भइसकेको रहेछ, त्यहाँ केही निर्णय पनि भइसकेको होला, त्यसका बारेमा म यहाँ ढिला पनि आएकोले त्यो पनि मैले जानकारी पाइनँ आज। त्यस कारण मैले त्यो धेरै पाटाहरूलाई छोइराख्न म सक्दिनँ। मैले कहाँ अब मैले त्यो पाटो गर्दा कुरो नमिल्ने सम्भावना रहन्छ। र मलाई चाहिँ एउटा के लागेको भने सबभन्दा पहिलो कुरो यसको स्टार्टिङको फेजदेखिको हामीले एनालाइज गर्नुपर्छ। यो सुरुवाती कसरी भयो, कहाँबाट यो माउन्ट एभरेस्ट रोड बन्ने प्रक्रिया आयो, ती सबै कुराहरू हामीले ध्यान दिएनौँ कि यो सबै कुराहरू गर्दा भन्ने मलाई लाग्यो। एनआरएन न्युयोर्क च्याप्टरले स्टार्टिङदेखि यसको मेहनत गर्यो। मैले जाने अनुसार एनआरएन न्युयोर्क च्याप्टरकोले आयोजना गर्यो। त्यहाँ माउन्ट एभरेस्ट र सगरमाथामा भोटिङ हाल्ने कुरामा हामी पनि गयौँ, हामीले पनि माउन्ट एभरेस्टलाई भोट हालियो र माउन्ट एभरेस्ट रोड पास गर्यो। अहिले एनआरएन न्युयोर्क च्याप्टरको भूमिका कहाँ छ खोइ मैले यहाँ देखिनँ। हामी संस्थागत रूपमा चाहिँ सबैजना अब नेपाल सरकार यसको आयोजक हुने हो र यहाँ त यहाँ न्युयोर्कमा रहेका नेपाली कम्युनिटी आयोजक हुनु पऱ्यो नि। त्यो कम्युनिटी भनेको एनआरएन न्युयोर्क च्याप्टर हो। उसले सुरुदेखि मेहनत पनि गरेको छ, अहिले सम्पन्न पनि गर्ने त्यो तहमा जाने हो भने तपाईँलाई 501c को समस्या पनि छैन, तपाईँलाई कसले कहाँ कसरी जुटाउँछ भन्ने समस्या छैन, केही कुराको समस्या छैन। अब हामीले विश्वास त गर्नु पऱ्यो नि। सबैजना जुजुमान भएर त समस्या कुनै पनि काम हुन सक्दैन। जुजुमान एउटा हुन्छ, जुजुमानले खटाएको काममा सबैजना लाग्नुपर्छ। त्यो हिसाबले गइयो भने एकदम यो कुनै किसिमको समस्या हुन्न। अब सरकारका कर्मचारी तपाईँहरूले त कोअर्डिनेट गरिदिने हो, यता आउनुहोस् उता आउनुहोस् भनिदिने हो, तपाईँहरूले कहाँ अप्ठ्यारो परेको ठाउँ फुकाइदिने हो। अब तपाईँहरूले आयोजक हुने भएपछि तपाईँहरूले पैसा उठाउनै नमिल्ने रहेछ, तपाईँहरूले चन्दा दिन पनि मिल्दैन, सरकारबाट पैसा पनि ल्याउनुहुन्न तपाईँहरूले, अब कसले गर्ने त्यो?
होइन, सरकारबाट पैसा 2-4 रुपियाँ दिन सकिएला, अरू कुरो चाहिँ सकिएन कुरा त्यो हो।
त्यही त, तपाईँहरू यहाँ त भोलि यहाँ आउने अनेक किसिमका कम्युनिटीको प्रब्लमहरू छन्।
बजेट ल्याउनु पर्यो, सरकार हाम्रै त हो नि।
त्यो कारण मेरो विचारमा अब होइन सबै कुराहरू निर्णय भएर आइसकेका कुराहरूमा छन् भने त्यसमा मेरो केही अब्जेक्सन छैन।
रुपियाँ त चल्दैन फेरि।
होइन, मेरो एउटा सानो सुझाव मात्रै हो। मेरो विचारमा यो सबै कामको जिम्मेवारी एनआरएन न्युयोर्क च्याप्टरलाई दिउँ। च्याप्टरले संयोजन गर्छ, 501c का चिठी कसलाई दिनुपर्ने उसैले दिन्छ, भोलि कहाँ चन्दा उठाउनु पर्ने, को कोलाई खटाउनु पर्ने सबै गर्छ। पैसा तपाईँको हाम्रो अनन्त भाइले भने जस्तो सजिलो कुराले पैसा उठ्दैन। यहाँ 80वटा के जतिवटा संस्था पनि तिनवटा संस्थाले पैसा दिन्छ र यहाँ कोठा कोठा खोलेर ढोका ढोका चाहिँ अन्त्य हुने संस्थाहरू चाहिँ कसैले पैसा दिएन। पैसा दिने भने उद्योग व्यवसायीहरूसँगै हो, खट्नुपर्छ, चन्दा उठाउनु जानुपर्छ, पैसा उठ्छ। अब तर बजेट बनाएर हामीलाई कति पैसा लाग्ने हो, 10,000 लाग्छ, 20,000 लाग्छ, 40,000 लाग्छ, त्यो अनुसारको एस्टिमेट गरेर जानु पर्यो। अब 40,000 रुपियाँ लाग्ने रहेछ भने 1,000 दिन्छु भन्ने व्यवसायलाई यस्तो समस्या छ 5,000 दिन्छु तपाईँले भनेर रिक्वेस्ट गरौँ, होइन पैसा त उठ्छ नि। राम्रो कामको लागि त यहाँ चाहिँ सहयोग नगर्ने मान्छेहरू हुनुहुन्न। त्यो हिसाबले जान सकिन्छ कि सकिन्न त्यो बारेमा चाहिँ विचार गरौँ। यदि त्यस्तो हो भने समस्याको समाधान ती आउँछ भन्ने लाग्छ। मैले यति राखेँ। Thank you.
Sanjay सरलाई म एउटा कुरा क्लियर गर्छु। सञ्जय सर आउनुभन्दा अगाडि नै कन्सल जनरल सरले एउटा कुरा उठाउनु भएको थियो। अस्ति हामीले बनाएका समितिहरूमा एउटा संयोजन समिति चाहिँ एनआरएन न्युयोर्क च्याप्टरको नेतृत्वमा बनाएर त्यो संयोजन समिति मार्फत चाहिँ एउटा अलग्गै खाता बनाउने र त्यहाँबाट गर्ने, तर आर्थिक समिति नै सम्पूर्ण जिम्मेवारी हुने गरी एउटा गर्ने भन्ने सुरुको प्रस्ताव थियो। त्यो बेला सञ्जय सर नआइपुगेको भएर ठ्याक्कै त्यही कुरा उठ्या हो। अब त्यही छलफल पनि भइरहेको हो। त्यो प्रसङ्ग चाहिँ हामीले पनि सुरुमा प्रस्तावित चाहिँ एउटा मुख्य न्युयोर्क च्याप्टरकै नाममा जसले गरेको थियो भएर हामीले रामहरिजीलाई सुरुमा यसको ब्याकग्राउन्ड के हो, कसरी बाटोको नाम बन्यो भनेर उहाँलाई नै व्याख्या गर्न पनि दिएको थियो। त्यो कुरा खालि मैले क्लियर मात्रै गरेको सर।
ल अरूको अरू
त्यसो भने आयोजकको त यहाँनिर न्युयोर्क च्याप्टर अथवा कन्सुलेट
त्यही अघि मैले कुरा राखेकै हो नि त।
त्यो पनि क्लियर भएर जान्छ।
अब
होइन, त्यो चाहिँ एउटा कुरा क्लियर गर्ने हो है। यो आयोजक चाहिँ के हो भने, म पुष्प सर एउटा कुरा, आयोजक चाहिँ वास्तवमा सिटीले के भनेको भने, सिटीले भनेको चाहिँ नेपाल सरकार सहभागी भइदियो भने उनीहरूको चाहिँ उनीहरूको अलग्गै हाम्रो नेपालीको सम्मान हुने त छँदैछ नेपालीलाई, उनीहरूलाई पनि के हुने हो भने नेपाल सरकारै आइदियो हाम्रो निर्णयमा, कतै उनीहरूलाई पनि मनमा सङ्कोच होला, यति थोरै जनसङ्ख्या छ, प्रतिनिधि यति छ, माउन्ट एभरेस्ट वे राखियो, भोलि त्यसका नकारात्मक कुराहरू पनि सुन्नेला, सकारात्मक पनि कुरा सुन्नेला, सरकार आफै सहभागी भइदियोस् भनेर उहाँहरूको तारन्तार अनुरोध हो यो चाहिँ।
ल अब हामीले त धेरै बोल्न मिलेन, तपाईँहरूले बोल्ने हो, बोलौँ है साथी। रिक्वेस्ट उनीहरूकै हो, हाम्रो होइन।
किनभने पुष्प सरलाई दुई तीनचोटि उनीहरूले आफैले पनि भेटिसके, तिमीहरू आफै सहभागी भइदियो भने नेपाल सरकारै उपस्थित भइदियो है भन्ने हुन्छ। जसले गरिरहनु भएको छ कोस्टाहरू लगायतका सम्पूर्ण उहाँहरू जो सिटीकाहरू, उहाँहरूको उद्देश्य चाहिँ हामी पनि सहभागी भइदियौँ भन्ने हो। यहाँहरूले होइन, नेपाल सरकार चाहिँ कन्सुलेट चाहिँ खालि त्यो सल्लाहकारको भूमिका राखेर एउटा कमिटी बनाएर आयोजक गर्ने हो भने पनि हामी उनीहरूलाई हामी नै हो सहभागी भनेर पनि भनेर भए पनि कम्युनिटीलाई नै अगाडि बढाउँछौँ। हाम्रो चाहना चाहिँ कम्युनिटी अगाडि बढोस् भन्ने हो। हजुरहरूले जे भन्नुहुन्छ त्यही अनुसार हुन्छ। यो हामीले यहाँहरूलाई निर्णय लाद्न खोजेर गरेको चाहिँ होइन, को भनेर नभनौँ न, यहाँहरूको सुझाव जे आउँछ त्यो अनुसार जाउँ क्या। एउटा।
यसो गरौँ न सर, उसो म अलिकति बोल्छु ल। यो तपाईँको अस्ति नै एक चरणको चाहिँ नि छलफल भइसकेको रहेछ होइन।
पानी छ, पानी
त्यो एक चरणको छलफल भइसकेकोमा त्यो फेरि आज आएर हामीले अर्कै खालको छलफल गरौँ भने चाहिँ के हुन्छ भने तपाईँको अस्तिको छलफल त्यो बेकारमा जान्छ, त्यसलाई बेकारमा नपठाउँ। अब त्यो अस्ति भएको निर्णयहरूलाई नै कन्टिन्यू गर्दै थप के गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी जाउँ। मैले देखेको चाहिँ के देखेँ भने अस्ति तपाईँहरूको भनाइअनुसार मैले खास के भनेको भने अस्ति पनि यो छलफल भइसकेको रहेछ होइन। त्यही छलफलको कन्टिन्युएसन यो भएको हुनाले हामीले अस्ति भएको छलफलहरूलाई फेरि फेरबदल गर्ने गरेर अगाडि नबढाउँ। अस्ति जे छलफल भएर जे कुराहरू निर्णय गर्नु भएको छ उहाँहरूले, त्यसमा बरु त्यसलाई सहज बनाउनको लागि र अब यो मेन गर्नुपर्ने त हामीले चाहिँ नि त्यो फङ्सन जुन टार्गेट हाम्रो त्यो फङ्सन गराउनको लागि अब चाहिँ अरू थप कुराहरू चाहिँ के गर्ने भन्ने विषयमा बढी फोकस भएर अहिले छलफल गऱ्यो भने चाहिँ अझ राम्रो होला। अब यो आयोजक भनेर अस्ति नेपाल सरकारलाई हामीले भनिसकेको छ भने नेपाल सरकारलाई नै राख्दा अलिक बढी नै साथीहरू सन्तुष्ट हुन्छ जस्तो पनि लाग्छ मलाई। किनभने अब हामी चाहिँ नि वे आउट निकाल्नेतिर जाउँ के, गुजुल मुल्टिएर बस्नुभन्दा नेपाल सरकार नै आयोजक हुन्छ। अनि एनआरएन न्युयोर्क च्याप्टरलाई चाहिँ संयोजक गर्ने भूमिका दिनुभएको रहेछ। उहाँहरू त्यतिखेर सबैले एक्सेप्ट गरेको पनि रहेछ, त्यो त्यहीँ एज it is राखिदिउँ। अब के भन्छ आर्थिक समिति पनि दिइसक्नु भएको रहेछ, के भन्छ सांस्कृतिक समिति, जे जे अस्ति भयो त्यो कुरालाई कन्टिन्यू जस्ताको तस्तै राखिदिउँ। अब खालि के भने आर्थिक कसरी उठाउने र को को चाहिँ हामी त्यहाँ सहभागी हुन सक्छौँ भन्ने कुराहरूलाई अलिकति बढी चाहिँ नि गयो भने त्यसले चाहिँ अलिकति चाहिँ रिजल्ट आउला कि भन्ने मेरो कुरा। अनि यति कुरा गर्दै गर्दै एउटा कुरा चाहिँ म भन्छु, यहाँ धेरै कुरा यो एभरेस्ट वे जुन नामाकरण हुँदैछ नि त्यसको सायद कहाँ जुर्यो भन्ने कुरा चाहिँ यहाँ धेरै साथीहरूलाई थाहा नभएको हुनाले म त्यो कुरा पनि भन्न चाहन्छु। कहिलेकाहीँ त्यो सायद जुड्नुपर्छ क्या, त्यो सायद चाहिँ रूपान्तरणकोमा जुरेको थियो। रूपान्तरणले एउटा कार्यक्रम गर्नुभएको थियो, वार्षिकी कार्यक्रम उसमा बेम्बोमा है। त्यहाँ चाहिँ हामीहरू केही साथीहरू थियौँ, त्यहाँ हाम्रो चाहिँ कोस्टा पनि आउनुभएको थियो र अर्को एउटा अर्को काउन्सिलम्यान के
त्योभन्दा अगाडि हो।
ए जोए होइन लोरी समथिङको आएको थियो होइन। त्यहाँ कुरा उठ्दाखेरि चाहिँ नि त्यहाँ नेपाली कम्युनिटीलाई चाहिँ हामीले के गर्न सकिन्छ त, ल त हामीले गर्नुपर्ने कुरा चाहिँ के गर्यो भने चाहिँ तपाईँलाई गरिदियोस् जस्तो लाग्छ भनेर हामीसँग सोधिएको थियो क्या। त्यो सोधिँदाखेरि एकजना साथीले हाम्रो चाहिँ नि नेपाली कम्युनिटीको नाममा एउटा चाहिँ नि वेमा के भन्छ एउटा स्ट्रिटमा चाहिँ नि नाम राखिदियो भने त्यो चाहिँ बढी चाहिँ नि हामीलाई चाहिँ नि हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा गरेपछि।
Very appreciated. मेरो एउटा कुरो चाहिँ यो सबैले ऐतिहासिक भन्नुभएको छ, भोलि हामीले कार्यक्रमको मोडालिटी कस्तो हुन्छ त्यही दिन गर्ने कार्यक्रम, र अब यो वान टाइम गरेर सकिन्छ कि ऐतिहासिक बनाउनलाई फेरि आगामी वर्षहरूमा पनि त्यहाँ केही एउटा ह्याप्पी our जस्तो केही गर्न सकिन्छ, त्यस्तो केही छ कि कसो छ? खोइ यो सुन्न भ्याइएन, त्यस्तो छ भने खबर पाउन।
कार्यक्रमको बारेमा त
ल लखेन सर हजुर।
नमस्कार फ्याफुल्ला, म लखेन लामा। अब सबैले चिनिराख्नु होला। यो म थोरै सर्टकटमा भनिहालौँ, किनभने यति धेरै कम्युनिटी बेसको मान्छेहरू यहाँ आउनु भएको छ, यो एउटा सौभाग्य जस्तो पनि हो। अब अघि हाम्रो सञ्जयजीले र हाम्रो महासचिवजी, एनआरएनको महासचिवजीले भन्नुभएको जस्तै तरिकाले गयो भने धेरै कन्फ्लिक्टहरू आउला, किन भन्दा यहाँ यत्रो मान्छे आएको छ, हिजो निर्णय जे भएको छ त्यही तरिकाले जाने भने यो यत्रो मासलाई जम्मा गरेको केही अर्थै रहँदैन, एउटा कुरा। दोस्रो कुरा सञ्जयजी जस्तोले उठाउनु भएको जुन कुरा छ त्यो एकदम राम्रो हो हुन त, तर यत्रो मासमा ल्याएर त्यो खालको सोलुसन खोज्न लाग्यो भने त्यो पनि सम्भव देख्दिनँ, यो हाम्रो सर्ट टाइम भएको भएर। अब मलाई के लाग्यो भन्दाखेरि अब तपाईँहरूले अलरेडी एक खालको कन्सेप्ट त बनाउनु भएको छ, एउटा बजेटिङको मात्रै एउटा खालको प्रब्लम आएको जस्तो लाग्यो। अब यति बेला यो सर्ट टाइमको हिसाबमा कन्सुलेटले आयोजक बनेर अगाडि जाँदाखेरि मेरो विचारमा कोही पनि एगेन्स्टमा जाँदैन होला, त्यो यसले एकदम छरितो रूपमा कार्यक्रम सञ्चालन हुन्छ भन्ने पनि लाग्यो। र अर्को कोअर्डिनेट गर्ने सम्बन्धमा अब जनजाति पनि छ, हिजो जनजाति पनि त्यहाँ भाग लिएको थिएन, अब हाम्रो एनआरएन पनि छ, हिजोदेखि अलिक यही अभियानमा लागिरहेको एनआरएन जनजाति जस्तो दुई चारवटा कमिटीको मान्छेहरू राखेर एउटा आर्थिक कमिटीको पाटा त्यहाँ जिम्मा दिइदिनु भयो भने यो सोलुसन त्यतिकै निक्लिन्छ। एउटै कुरा बजेटिङको चाहिँ सबैभन्दा ठुलो समस्या हो, भोलि आएर पछिसम्म यसको के इफेक्ट पार्छ भन्ने खालको कुरा हुन्छ। त्यो चाहिँ तपाईँहरूले सर्टेन अब यो 2 दिनभित्रमा आर्थिक कमिटीले चाहिँ यो बजेट यतिसम्म उठाउने है भनेर एउटा मापदण्ड बनाएर अघि उहाँले प्रस्ताव राख्नु भएको जस्तै संस्थागत राख्दाखेरि कति सम्भव छ र संस्थागत भन्दा जाँदाखेरि खट्न सक्ने समय अवधि कति छ, त्यो कुरालाई चाहिँ निर्कल गरेर आज तत्काल निर्णय गर्नुभयो भने मेरो विचारमा उत्तम उपाय हुन्छ। धेरै डिस्कस गर्न लाग्यो, सबैको राय लिन लाग्यो भने आज यहाँ 5 घन्टा 6 घन्टा बसे पनि यहाँ सबैले आफ्नो के अरे दुनो सजाउने मात्र तरिका हुन्छ। र हिजोको अघि नै आइसक्यो, इतिहास यस्तो थियो, यसले यस्तो हाम्रो इनिसिएसन लियो भन्ने खालको कुराहरू आउँछ। यो भनेको त इतिहास भोलि बनिसकेपछि इतिहास लेखिने कुरा हो, कसैले मैले गरेको उसले गरेको भन्नुभन्दा पनि अब कसरी जाने भने अघि विशालजीले भन्नुभयो जस्तै कसरी सम्पन्न गर्ने भन्नेतिर चाहिँ टार्गेट गरेर जानु भने राम्रो हुन्छ होला भन्ने मलाई लागेको।
एकदम सही।
ल अरूको केही विचार छ?
म एउटा राख्छु।
ल ल ल मोहनजी पनि भन्नु।
म विनोद शाह है। सबभन्दा पहिले चाहिँ म एउटा के कुरा गर्न चाहन्छु भने जस्तो कि म मोस्ट अफ the time म गुगल चलाइरहेको हुन्छु, म डाटा साइन्स पढेको छु। त्यसले गर्दा चाहिँ मोस्ट अफ the time मेरो दिमागमा के हुन्थ्यो भन्दाखेरि चाहिँ म गुगल गर्थेँ। गुगल गर्दाखेरि चाहिँ नेपाल सम्बन्धी मैले गरेको पनि हो रियलमा चाहिँ नेपाल सम्बन्धी कुनै नाम छ कि युएसभरिमा भनेर चाहिँ कहिले पनि भेटाउँदिनँ थिएँ मैले। र संसारको अब भनौँ न अब जमैका भनिया छ, कहाँ अब गुइना भनिया छ, संसारको देशभरिको नामहरू भेटिन्छ गुगल गर्दाखेरि चाहिँ। युएसमा भएका स्ट्रिटहरूको नाम एभेन्यू भनौँ, बोलबोर्ड भनौँ, त्यो what ever होइन, तर नेपालको भेटिँदैन थियो। त्यसले गर्दा म व्यक्तिगत रूपमा त पहिला यो खुसी छु कि अब त कम्तीमा हामीले गुगल गर्दाखेरि अथवा हाम्रो आउने जेनेरेसनले गुगल गर्दाखेरि कम्तीमा माउन्ट एभरेस्ट वे भन्ने पनि एउटा छ। त्यसले गर्दा चाहिँ त्यो सन्तुष्टि हुन्छ, जुन सन्तुष्टि मैले हिजोको मितिसम्म पाएको थिएन, आजको मितिदेखि अब म त्यो पाउनेवाला छु। त्यसको लागि म एकदम खुसी छु आफैमा पनि है। अब रह्यो कुरा जस्तो कि अब फाइनान्सको कुरा, जस्तो कि अब एनआरएनले इनिसिएट गर्यो कि फिप्नाले गर्यो कि कसले गर्यो भनेर मैले उहाँलाई खासमा एउटा किसिमले समर्थन के किसिमले भन्दाखेरि चाहिँ हामी गज र थानको कुरा गर्छौँ। गज भनेको सानो भयो, थान भनेको ठुलो ठुलो भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले अब जस्तो कि थान हामी पाउने हो, थानतिर हामीले ध्यान दिने हो। गज बरु हार्न सकिन्छ भने हारौँ, हामी कसको नाम त्यहाँ आउँछ, एनआरएनको आउँछ कि फिप्नाको आउँछ कि मधेसी एसोसिएसनको आउँछ कि एन्टाको आउँछ कि what ever, हामीसँग 80वटा भन्दा बढी संस्था छन्, मैले यहीँबाट थाहा पाएँ। त्यसले गर्दा त्यतातिर नलागेर हामीले चाहिँ अब जसले इनिसिएसन गर्नुभयो, जस्तो कि मानव एनआरएनले नै गर्नुभयो अथवा चाहिँ फिप्नाले नै गर्नुभयो what ever, त्यसले गर्दा हामी उहाँहरूलाई नै समर्थन गर्छौँ सबैजना। हामी सबैजना समर्थन गरेर 501C को कुरा आएको थियो, त्यो पैसा उठाउने कुरा पक्कै पनि अब त्यो इकोनोमिक कुरा भनेको त्यस्तो हुन्छ। त्यसले गर्दा उहाँहरूलाई नै समर्थन गरेर हामी एम्बेसीको ब्यानरमा बसेर हामी त्यसलाई चाहिँ सफलतापूर्वक लैजाउँ। धेरै वाद विवाद गर्दाखेरि चाहिँ पछि फेसबुकमा त अघि कुरा पनि आयो कि अब कसलाई कसले बेइज्जत गर्ने अथवा के के गर्ने भन्ने कुरा आउँछ। र संस्थागत रूपमा चाहिँ।
संस्थागत रूपमा चाहिँ दिनुपर्ने, कति कति दिनुपर्ने, मलाई लाग्दैन कि अघि नै कुरा भयो कि धेरै पैसा खर्च हुँदैन। त्यसले गर्दा हामी आफैले धेरै किन ठुलो बृहत रूपमा पैसा उठाउनु पर्यो, हामीले चाहिने जति पैसा उठाउँ, बरु सबै नेपालीले पुग्नुपर्छ भन्ने पनि छैन। हामी यहीँबाट पनि 200-200 रुपियाँ उठाउने हो भने हामीसँग त्यहाँ मेबी होइन 50% पैसा हुनसक्छ। त्यसले गर्दा त्यस्तो सर्टकटमा जाउँ, प्रोग्राम पनि सानो बनाऊ र त्यो दिन चाहिँ हामी भनौँ न सबैजना भेटेर होइन सफलतापूर्वक कार्यक्रमलाई अगाडि बढाउँ। Thank you so much.
Mohanji हजुर
अलिक छोटो भन्नु, अलिक छोटो भन्नु, अलिक छोटो छोटो भन्नु।
मोहनजी फेरि अनि
नमस्कार है साथीहरू सबैजनालाई, सरहरू, कन्सुलेट अफिसर सरहरू, र मेरो नाम मोहन गेवाली।
सर्टकट गर्नु है, आजै गर्नु।
मैले एक दुईवटा सल्लाह मात्रै दिन सक्छु। जस्तो अहिले हामीले जुन समस्या, हामीले आर्थिक समस्या देखिरहेको छौँ, त्यो वास्तवमा त्यो केही पनि समस्या होइन, किनभने नेपाल सरकार यहाँ छ र कोस्टाको अफिस यहाँ छ भनेपछि कोस्टाको अफिसबाट पनि पक्कै पनि केही खर्च हुन्छ, त्यो सायद रामलजीले बुझिसक्नु भयो होला। त्यसले गर्दाखेरि कसैले पनि यसमा टेन्सन लिनु पर्दैन,
एकैछिन हजुर सुन्नुहोस्।
कसैले पनि टेन्सन लिनु पर्दैन। र अर्को कुरा, आज एनआरएन छ। एनआरएन भनेको सरकारको एउटा विदेशमा रहेको आधिकारिक संस्था हो। आज भले त्यो विवादमा होला अथवा आफ्नो अगाडि बढ्ने क्रममा होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ एनआरएनलाई विश्वास गर्नुपर्छ। आज ठिक नहोला, भोलि ठिक नहोला, पर्सि यो पक्कै पनि हामी सबै फलो गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले यो एनआरएनको अब 501c पनि छ, उहाँकै नेतृत्वमा यदि पैसा आवश्यक भयो भने मलाई जहाँ लाग्छ आवश्यक पर्दैन, किनभने नेपाल गभर्मेन्ट छ र कोस्टाको अफिस पनि छ, कन्सुलेट अफिस, के अरे यो के अरे काउन्सिल मेम्बर। त्यसले गर्दाखेरि पैसाको समस्या पर्दैन। र एक दुईवटा कुराहरू म बाहिर गएँ र हिजोको दिनमा हामी नेपाली भाषाको लागि हामी अल्बानी गएको थियौँ र त्यो अहिले अलपत्र परिरहेको छ र त्यो एक वर्ष पछाडि त्यो अटोमेटिक डेट हुँदो रहेछ। र अहिले फेरि हाम्रो काउन्सिल मेम्बर के अरे एसेम्ब्ली मेम्बर माइक मिलरले फेरि अर्को इन्ट्रोड्युस गरेको छ, अर्को बिल। र यसको लागि हामी फेरि यो 27 तारिक, फेब्रुअरी 27 तारिकमा हामी त्यहाँ जाँदैछौँ। यदि कोही इच्छुक हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोस्। र अर्को कुरा, र दिवाली यो कन्सुलेट के अरे काउन्सिलले हामीलाई के अरे सिटी काउन्सिलले पास गरिसकेको छ र स्टेटले पास गरेको छैन। र स्टेट होलिडेको लागि हामी त्यसको लागि पनि दुईटा बिल, एउटा सिनेटरले अर्को एसेम्ब्लीम्यानले गरेको छ र यसैमा हामी एउटै हाम्रो लबीमा हामी त्यो कार्यक्रम गर्नेछौँ। र तेस्रो कुरा, सरी मैले अर्को अलिक बाहिर कुरा गरेँ। अर्को कुरा, हामी अक्टोबरमा, म रोटरीमा छु, अक्टोबरमा हाम्रो रोटरी मिसन सायद सबैभन्दा ठुलो मिसन होला। हामी 40जना यहाँको मेडिकल डक्टरहरू, यसमा सिएनएनको मान्छेहरू, फक्स न्युजको मान्छेहरू र तपाईँहरूको केही व्यक्तिहरू व्हाइट हाउसको मान्छेहरू पनि त्यसमा सम्मिलित छन्। मैले नेपाल सरकारलाई पनि यो जानकारी गराइसकेको छु र त्यसमा पनि कोही सम्मिलित हुनुहुन्छ भने त्यसमा प्लिज welcome छ। उहाँहरू 2 हप्ताको लागि जानुहुन्छ र यसभन्दा पहिला उहाँहरूले कम्बोडिया र अफ्रिकामा गर्नुभएको थियो र यसबाट नेपालमा सुरु हुनेछ।
आज चाहिँ यसमा ध्यान दिउँ न, आज सक्ने
र धन्यवाद टाइमको लागि।
हामी विषयवस्तुतिर जाउँ, किन समय धेरै छैन है।
त्यही गर्नु एकदम।
रङछिरिङजी के बोल्नु?
सर्वप्रथम त नेपाल कन्सुलेटलाई धन्यवाद यो मिटिङ चाहिँ आयोजना गरिदिनु भएकोमा। यो हामी नेपालीको लागि प्रतिष्ठा र हाम्रो गौरवको कुरा पनि हो। अमेरिका जस्तो ठाउँमा हामीले माउन्ट एभरेस्ट वे भनेर पाउनु यो एकदमै ठुलो कुरा हो। यसमा हामी सबैजना एकदमै त्यो छाती एकदम ठुलो भएको हामीले महसुस गरेको छौँ। अब यहाँ कसले गर्यो कसले गरेन भन्ने कुरा होइन, हामीले पायो त्यो नै ठुलो कुरा हो। हामीले सबभन्दा सोच्नुपर्ने कुरा र हामीले बुझ्नुपर्ने कुरा त्यो। अब कहिलेबाट गयो राख्न थाल्यो यसको प्रोसेस कुरा गर्दाखेरि शेर्पा कितुकमा एकचोटि सरसफाइ कार्य गर्दा मोहन दाई र हामी भेट भएको थियो। मोहन दाईले कुरा पनि गरिरहनु भएको थियो, अनि त्यतिखेर जया चौधरी पनि थियो, अनि पछि कोस्टासँग भेट भएको थियो, कोस्टासँग पनि हाम्रो कुराकानी भएको थियो। भनेको यो भनेको तपाईँको त्यही सेप्टेम्बर अक्टोबरतिरको कुरा हो, भनेको धेरै लामो समयदेखि त्यो चलेको कुरा हो। मोहन दाईले पनि आफ्नो ठाउँबाट कोसिस गरिरहनु भएको थियो, यता कोस्टाले पनि आफ्नो ठाउँबाट गरेको थियो, सबैतिरबाट गर्दाखेरि अन्ततः हामीले पायौँ। यो भनेको तपाईँ हामी व्यक्तिगत जो कसैले भने त्यो सबै हामी नेपाल र नेपालीलाई पाएको एउटा ठुलो एउटा चाहिँ सम्मान हो भन्ने मैले ठानेको छु है।
सुन्नु है,
तपाईँहरूले पनि त्यसरी ठानेको मैले बुझेको छु। अब यहाँ कार्यक्रम कसले गर्ने, को आयोजक हुने, म हुने, त्यो हुने भन्ने कुरै होइन। मलाई सबभन्दा ठुलो कुरो चाहिँ कहाँनिर चाहिँ इम्प्रेसन पऱ्यो भन्दाखेरि एक्चुअली मलाई जय चौधरीले फोन गरेको थियो, कोस्टाको भुलेजो हो, अनि के भन्छ कन्सुलेट जनरलको नम्बर माग्यो। त्यसपछि अनि कोस्टाको अफिसबाट पनि उहाँहरूलाई फोन के भन्छ सम्पर्क गर्नको लागि त्यसरी उहाँहरूको इन्फर्मेसन मागिसकेपछि कोस्टाको र सिटी काउन्सिलको मान्छेहरू कन्सुलेटमा पुगेर चाहिँ रिक्वेस्ट गरेको मैले पाएँ।
किन रिक्वेस्ट गरेछ भनेर मैले बुझ्दाखेरि चाहिँ वास्तवमा फेरि यहाँ हामीले रिसाउनु पर्ने, खुसाउनु पर्ने, हामी एक आपसमा हामीले अनजित गर्नुपर्ने कामै छैन। टु बी फ्रेङ्कली भन्नुपर्छ, हामी नेपालीहरूमा हामीमा सानो कुरामा हामी अल्झेको छौँ। अब यहाँ एउटा संस्थाले कार्यक्रम गर्दै गर्दाखेरि भोलि अर्को संस्था नआउला कि, अनि अर्कोले गर्दाखेरि भोलि अर्को नआउला कि। जस्तै अब तपाईँलाई न्युयोर्क च्याप्टर भन्दै हुनुहुन्छ, ल न्युयोर्क च्याप्टरको लिडरसिपमा राम्ररीले गर्ला, त राम्ररीजीले भोलि कार्यक्रम गर्दै गर्दाखेरि भोलि को को आउँछ त फेरि, हो कि होइन? भोलि नआउनु पनि सक्छ, भोलि कार्यक्रम फेरि अलिकति असफल होला कि भन्ने किसिमको त्यो लाग्नु स्वभाव पनि हो। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले नै जिम्मा लिइसकेपछि नेपाल सरकारले नै सबै कम्युनिटीले यसरी राखेर ल हामीले तपाईँहरूसँग मिलेर कार्यक्रम गरौँ न त, तपाईँहरूले के सहयोग गर्नु सक्छ, तपाईँ हामी मिलेर कसरी गर्ने भनेर भनेको यो नेपाल सरकार आफैले पनि यस्तो एउटा चाहिँ ऐतिहासिक कार्यक्रम सफल पार्न हामी पनि लाग्छौँ, तपाईँहरू पनि लागौँ, हामी सबै मिलेर गरौँ भन्ने किसिमको यो चाहिँ एउटा उहाँहरूको दोस्रो यो स्टेप जस्तो लाग्छ। अब यो दोस्रो स्टेप आउँदासम्म पनि तपाईँहरूले आज पनि तपाईँहरूले कम्प्लिट डिसिजन दिनु सक्नु भएन। तपाईँहरूको मनले चाहिँ ल म यो गर्छु यसरी गरौँ भनेर तपाईँहरूले खुलेर चाहिँ दिनु सक्नु भएन भने त यसको अर्थ हुँदैन। त्यस कारण आजको मुख्य मिटिङ भनेको यहाँ मलाई लाग्छ अब 20-30 वटा अर्गनाइजेसन होला, ल 20-30 वटा अर्गनाइजेसनमा सबै कम्युनिटीको तर्फबाट एनआरएनले नै ल सह आयोजना गर्ला, तर आयोजक नेपाल कन्सुलेट होला। अब अहिले चाहिँ लीलाजी चाहिँ आर्थिक संयोजक हो, लीलाजीले भन्नुहुन्छ ल तपाईँलाई, ल तपाईँहरू भन्नुहोस् न तपाईँहरूले के कति सहयोग गर्नुहुन्छ, मिनिमम हामीले 100 म्याक्सिमम 500 तपाईँहरूले दिनु सक्नुहुन्छ भन्दा उहाँले चाहिँ तपाईँलाई हात उठायो भने चाहिँ तपाईँहरूले 500 दिनु नसके पनि कमसेकम 200 चाहिँ दिएर सहयोग गर्नुभयो भने यो कार्यक्रम त्यसै पनि सक्सेस हुन्छ। मेरो तेरो कुरै होइन, यहाँ त हामीलाई खुलेर यो कार्यक्रम कसरी सफल पार्ने, मलाई लाग्छ यो कार्यक्रम सफल हुनु भनेको भविष्यमा हामीले यस्तो ठुल्ठुलो कार्यक्रम अरू पनि सक्सेस गर्नु हो जस्तो लाग्छ। त्यस कारणले यहाँ चाहिँ
यस्तो हुन्छ, मेरो पर्सनल ओपिनियन है, म
पालासँग बोलौँ।
सरलाई सक्न दिउँ।
त्यसमा म चाहिँ
सबैले बोलेर हुँदैन होइन, एउटा निचोडमा जानुपर्छ कि सबैले बोल्यो भने 11 बज्छ।
मैले
सुरुमै मैले भनेको थिएँ नि,
मैले तपाईँलाई के भन्न चाहेको सुन्नुहोस् है, अब यहाँ हामीभित्र कमी कमजोरी छ, नभएको कुरा होइन। माउन्ट एभरेस्ट यहाँको कन्सुलम्यानहरू, त्यहाँको सिनियर कङ्ग्रेसम्यानलाई ल्याएर हामी नेपाली एक हो भने हामी सबै नेपालीहरू पुरो एकदमै चाहिँ हाम्रो आफ्नो जातीय पहिचानदेखि लिएर हामी नेपाली हो भने हाम्रो पहिचान दिनु सक्यो भने चाहिँ यो ऐतिहासिक हुन्छ। होइन तपाईँहरूले व्यक्तिगतमा यो त भएन त्यो त भएन यसो उसो भनेर तपाईँहरूले त्यो खर्को लाउनुभन्दा केही हुँदैन। यहाँ हाम्रो मनमा जतिसुकै इगो भने इगो कम्प्लिटली यो ढोकाभन्दा बाहिर फालिदिने, आज कसरी सफल पार्ने त्यो मात्रै कुरा स्टेप फरवर्ड जानुहोस्, सफल अवश्य हुन्छ। Thank you so much.
ल साथीभाइहरूको
अघि के प्रभातजी के भन्दै हुनुहुन्थ्यो? हजुर कृष्ण सर।
2 मिनट मात्रै है, टाइम चाहिँ तोकै पऱ्यो है, घडी नै हेर्नु।
आयोजक नेपाल सरकार भएकोमा एकदमै म सहज स्वीकार्न चाहन्छु, एकदम ठिक छ, त्यसमा कोअर्डिनेट गरोस्। अर्को एनआरएनले जुन चाहिँ संयोजकको भूमिका दिएको छ त्यो पनि गरोस्। अब सबैको साथ संस्था हो, मलाई लाग्छ आज यो हलभित्र भएका सबै देशका मेम्बर छौँ हामी, त्यसमा पनि विवाद नगरौँ। तेस्रो कुरा चाहिँ फाइनेन्सियल कुरामा चाहिँ के भने जति संस्थाका नाम दिएको छ नि 80 अर्गनाइजेसन बनिएको छ, सबैले 250 250 डलर हाल्नु, सङ्घ संस्थाले संस्थाको नामबाट 250 हाल्नु, सबैले
अनिवार्य
व्यक्तिगत गर्न परेन।
संस्थालाई अनिवार्य गरौँ न।
आउन चाहन्छ भने तपाईँले कोअर्डिनेट गर्नुहोस्।
कसैले कम्प्लेन
अस्ति जुन कुराहरू भएको थियो
कसले ओनरसिप लियो, हिजो इतिहासमा के गर्यो, कतिपटक चाहिँ
त्यता नजाउँ।
यसो गर, यसो गर, यसो गर होइन, म पनि थोरै बोलिहालौँ।
अगाडि बढ्नलाई चाहिँ अब यसलाई चाहिँ उहाँकै संयोजनमा अगाडि बढाउँ। एनआरएनको कुरा।
यो यसो गरौँ, तपाईँको मैले सिधा कुरा गरेँ, तपाईँहरूले कुरा बिगार्दै ल्याउनु भयो यहाँतिर चाहिँ फेरि कुरा जुन खालको एउटा निर्णय भइसकेको थियो त्यो कुराबाट हामी अगाडि बढ्दा राम्रो हुन्थ्यो। एक किसिमको तपाईँहरूले यहाँ भन्नै हिचकिचाउनु भयो कि हामी संयोजक हो भनेर भनिदिनु।
तपाईँहरू संयोजक त भनिसकेँ मैले।
होइन, तपाईँहरू हिजो तपाईँ मिटिङ बोलाउँदाखेरि त हामी चाहिँ नेपाल
होइन, हामी संयोजक त मैले भनिसकेँ त।
अनि त्यही त, तपाईँ यहाँ अलिकति कङ्क्रिटली भन्नु भएन, सुरुवाती दिनु पछि यसो गरौँ।
मैले त्यो भनेको नि
अस्तिको जति पनि कुराहरू भएको थियो सबै साथीहरूको सहमति त्यहीँ देखेँ। कन्टिन्युटी गरौँ। फाइनेन्सियल पार्टमा त देखियो, फाइनेन्सियल पार्टलाई ठुलो सङ्घ संस्था अथवा या नारायण तपाईँहरू पनि त्यसको चाहिँ निगरानीमा चाहिँ एउटा कमिटी बनायो भने यो कुरा तुरुन्तै एकदम छिटो सकिन्छ। होइन, यहाँ लम्बा चौडा बोल्दै गयो भने तपाईँको चाहिँ यहाँ 11-12 वर्ष।
अब यो आयोजक
म एक मिनट बोलौँ है त।
ओ
म के भन्न चाहन्छु भने अस्तिको नेपाल डे परेडमा पनि कुरा उठेकै हो। हामी नेपाली चाहिँ सधैँ मिलेर खान नसक्ने जात, मान्नुहोस् नमान्नुहोस् म त्यही भन्छु। एक टुक्रा मासु देख्यो भने भागबन्दा लाउनु सुरु भइहाल्नु पर्ने। त्यही भएर अस्ति नेपाल डे परेड पनि भनेको, त्यहाँभन्दा अगाडि पनि भनेको, सबै कुरा जेसुकै काम गर्ने हो, राष्ट्रिय स्तरको काम गर्ने भने कन्सुलेटले गर्नुहोस्, कहीँ झगडै हुँदैन।
बस, ताली बजाउनु।
गर्ने भए नेपाल सरकारले गर्नुहोस्, नेपाल सरकारको झन्डा बोकेर हामी आउनु तयार छौँ।
सुरुमै मैले भने।
मेरो कुरा यही हो, नेपाल सरकार जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
चाहिएन, फिप्ना नि चाहिएन, यो पनि चाहिएन, कोही पनि चाहिएन। नेपाली हौ हामी, नेपाली भनेर आएको, नेपाली नेपाल सरकार जिन्दाबाद, नेपालको झन्डा पनि बोकेर हामी
संस्था त चाहियो नि। फिप्ना त चाहियो नि, काम गर्न चाहियो नि। होइन, प्रक्रियागत अगाडि बढ्नुपर्छ, यस्तो तरिकाले हुँदैन। तपाईँ यसलाई होल्ड गराउनुहोस्, होल्ड गराउनुहोस्।
कुरा निचोडमा आइसक्यो होइन, तपाईँको मान्छे पनि बोल्यो भने यो अझै पनि लामो हुन्छ। मेन कुरा नम्बर 1 कुरा तपाईँको कन्सुलेटबाट चाहिँ के अरे यसको चाहिँ सक्यो होइन।
तपाईँले डिसिजन निर्णय
ल यसो एक मिनट, एक मिनट, ल साथीहरू यसो गरौँ। अब धेरै नलम्बाउँ हो कि, अब के गरौँ भनेदेखि एक मिनट, अब के गरौँ भनेदेखि अब यो हामी चाहिँ कन्सुलेट आयोजक हुनुको कारण चाहिँ सिटी काउन्सिलको अनुरोध पनि भएको कारणले गर्दा हामी भइदिएको हो। यसमा अहिलेलाई विवाद नगरौँ, अर्कोचोटिदेखि सबै कमिटीले गर्नु होला, बेग्लै कुरा हो यो, अहिलेलाई विवाद नगरौँ। ठिक छ, आयोजक हामी सिटी काउन्सिल हामी हौँ होइन। अनि त्यस पछाडि तपाईँहरू चाहिँ जस्तै सबैभन्दा ठुलो यहाँ समस्या भनेको आर्थिक समिति हो। एकजना लीलाजीले उहाँ त्यो बागडोर सम्हालिसक्नु भएको छ, लीलाजी, एकजना चाहिँ रामहरिजीदेखि लिएर अरू को को बस्नुपर्छ, यो 5जना, बढीमा धेरै पनि चाहिँदैन, धेरै भयो भने अलमल हुन्छ। काम गर्न टाइम स्पेयर गर्न सक्ने मान्छेलाई 5जनालाई छुट्याउने हो, 5जनामा कसलाई छुट्याउने हो, यो लीलाजीलाई दिइहाल्ने। अब यो धेरै लामो नगरौँ है। एउटा अर्को समिति हामीलाई चाहिने भनेको ठुलो समिति भनेको सांस्कृतिक समिति हो। सांस्कृतिक समिति चाहिँ सबै जनजातिहरूको हामीले भेष सारा कुरा देखाउने भएको हुनाले फिफ्नाले संयोजन गरोस्। कसले गर्छ फिफ्नाको मलाई थाहा छैन।
उहाँको नाम चाहिँ नछुटाउँ है, फेरि यो पनि बिर्सिनु आउँदैन हामीले, फेरि उहाँ पनि
ठिक छ, उहाँको पनि हुन्छ, उहाँ अस्ति हुनुभएको थियो भने, तर संयोजन चाहिँ उहाँलाई दिनुभन्दा फिफ्नालाई दिन उचित हुन्छ भन्ने कुरो
मैले पनि त्यसैलाई समर्थन गर्छु।
हो उहाँले पनि
सांस्कृतिक, तर त्यो हामी
हाम्रो अध्यक्षले बोल्नु
ल।
मेरो विचारमा नि यो आर्थिक समितिले यहीँ कमिटमेन्ट दिए के हुन्छ? अब छोटो समय छ, यहाँ यत्रो मान्छेको
हुन्छ।
कति पैसा दिने है कमिट गरेर।
2 मिनटमा सक्नु है त। ल हल्ला नगर्नु त एकछिन।
सम्भवतः त्योभन्दा छिटै सक्ने प्रयास गर्छु, ढिलो भयो भने माफ गर्नुहोला। यहाँहरू सबैलाई एकचोटि नमस्कार।
तपाईँ चाहिँ अब पेपर लिएर
खास मैले बोल्न पर्ने आवश्यकता त थिएन, तर मात्रै हो। धेरै कुराहरू निर्णय भइसकेको छ होइन, त्यसो भएकोले यहाँ खासै बोलिरहन आवश्यक चाहिँ छैन। तथापि तैपनि एक दुईवटा अनुरोध, अब यो जुन आजको यो हाम्रो भेटघाट, जुन यो आजको भेलाको यो एउटा के अर्थ के पनि हुनसक्छ भने भोलिको दिनमा हामीले यसरी नै सहकार्य गरेर धेरै अरू योभन्दा अझै ठुल्ठुला कामहरू गर्न सक्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो एउटा भेला एउटा अत्यन्तै सकारात्मक पाटो हो। त्यसमा पनि आज जुन उद्देश्यका साथ हामी यो भेला भएका छौँ, सर्वप्रथम त म रामहरिजी र एनआरएन न्युयोर्क च्याप्टरलाई धन्यवाद दिन चाहन्छु, विशेष धन्यवाद, किनभने उहाँहरूले यो कामको लागि इनिसिएट गरिदिनु भयो र आज हामी यो भेलामा आइपुग्यौँ। र दोस्रो म फेरि पुनः नेपाली कन्सुलेट जेनरल अफिस यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तथापि यो मैले अलिकति फेसबुकमा पनि लेखेको थिएँ, कति कतै तितो पनि लाग्यो होला। मलाई चाहिँ के लागेको हो भने अलिकता यो हामी समुदायसँग सहकार्य गरेर गर्ने कार्यक्रमको बैठकहरू चाहिँ कम्तीमा पनि यसरी अलिकता समुदायसँग पाए पर्ने ठाउँमा, समयमा या विकेन्डमा त्यस्तो किसिमको गरिदिनु भयो भने हामी यसरी नै तपाईँको चाहिँ समुदाय धेरै सहभागी हुन पाउँथ्यौँ र यसले चाहिँ किसिमको राम्रो किसिमले चाहिँ कार्यक्रम अगाडि बढाउने दिशातिर अघि बढ्थ्यो भन्ने हाम्रो मैले फेसबुकमा पनि लेखेको थिएँ। त्यो तितो गयो अथवा कुन तरिकाले गयो त्यतापट्टि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
छैन, चिसो छैन नि त अहिले।
र दोस्रो जो आर्थिकको कुरा आइरहेछ, आर्थिकको कुरा आउँदै गर्दाखेरि चाहिँ कम्तीमा यो कार्यक्रम हुँदै गर्दाखेरि सिटी काउन्सिल अफिसले अथवा कोस्टाको अफिसले उहाँको अफिसबाट केही आर्थिक सहयोग हुन्छ कि हुँदैन, छ कि छैन, उहाँहरूले कमिटमेन्ट गर्नु भएको छ कि भएको छैन, त्यो बारेमा यहाँहरू जानकारी गराइदिनु भयो हुन्थ्यो।
त्यो पनि भोलि कुरा
र दोस्रो के अरे तपाईँको कन्सुलेट जेनरल अफिसले के कति सहयोग गर्न सक्छ यो कार्यको लागि, त्यो पनि गरिदिनु भएको होला, सायद मैले थाहा पाइनँ होला, त्यो म पछाडि आएर त्यो पनि थाहा भयो भने हुन्थ्यो।
अहिलेसम्म छैन, हुँदै नहुँदैन। नाम पनि दिनु छ पैसा, पैसा माग्दा राम्रो नहोला है।
र तेस्रो कार्यक्रम गर्दै गर्दाखेरि अब यो तपाईँको के अरे कन्सुलेट जेनरल अफिसै आयोजक बनेर कार्यक्रम गरेर यसरी मिटिङ बनाउँदै गर्दाखेरि कुन लेभलको कतिसम्मको खर्चको अनुमानित खर्चको कार्यक्रमहरू तयार गर्नु भएको छ, त्यो अनुसार चाहिँ अब आर्थिक समितिले काम गर्ने अब जिम्मेवारी लिइसक्नु भएको होला। त्यसको लागि के कति के कस्तो सहयोग चाहिन्छ, अब हामीले गर्न सक्ने सहयोग भन्ने कुरा त छँदैछ, भइहाल्छ। अब अर्को झाँकीको कुरा आयो हाम्रो, अब त्यो तपाईँको रेसिडेन्सियल एरिया हो, अलिकता हामी विन्टर सकि नसकेको अवस्था पनि छ, कुन लेभलमा झाँकी गर्न सक्छौँ सक्दैनौँ त्यतातिरको कुराहरू हो। त्यसो भएकोले त्यतातिर पनि अलिकता सोच्ने कि मार्च चाहिँ अहिले पनि अब हिउँ कता कता होला होइन, त्यतातिर नि सोच्नुपर्छ होला। किनभने भर्खर भर्खर अब कम्युनिटी फेरि लगभग लगभग लोसार विभिन्न किसिमको नयाँ वर्षको लोसारहरू गरेर थाकेको अवस्थामा छ त्यति बेला भनेको होइन। एक हिसाबले हेर्दाखेरि तपाईँको सम्पूर्ण विभिन्न प्रोग्राम गर्दाखेरिको तयारीहरू यथावत अलिकता सामान्य रूपमा रिचार्ज गर्दाखेरि हुन सक्ने सम्भावनाहरू पनि छ भने अर्कोतिर थाकेको अवस्था पनि छ। त्यसो भएको हुनाले यो तुरुन्तको तुरुन्त र यो मौसमको कारणले गर्दाखेरि पनि यो झाँकी सम्भव हुन्छ कि हुँदैन। यदि झाँकी सम्भव हुँदैन भने त तपाईँको कलाकारिता क्षेत्रतिरको रामराजु दाई पनि हुनुहुन्छ, सँगसँगै नेपाली आर्टिस्ट एसोसिएसनहरू छ होइन, उहाँहरूले गर्नुपर्ने कामहरू त हामी फिर्ताले किन गरिरहनु पर्यो र उहाँहरूलाई पनि अगाडि सार्नु पर्यो, किनभने उहाँहरूको क्षेत्रै त्यही हो, उहाँहरूको संस्थै त्यतातिरको लागि भएको हो भने हामीले त्यतातिर हस्तक्षेप गरिरहन त्यति उपयुक्त नहोला, त्यतातिर पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ कम्तीमा कार्यक्रम अब हुने तपाईँहरूलाई प्रस्ताव आउँदै गर्दाखेरि कहिले कार्यक्रम गर्ने भन्ने सम्मको सन्दर्भमा चाहिँ अलिकति दुई चारवटा संस्थाहरू बसेर काम गर्न पाए, के अरे सल्लाह गर्न पाएको भए यी तपाईँको वेदरदेखि लिएर सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर कार्यक्रमको मिति तिथि तयार गरेर अगाडि जान पाएको भए अझ सहज हुन्थ्यो होला। अर्को अलिकति लागेको चाहिँ एनआरएन यो च्याप्टरले इनिसिएट गरेर यो लेभलमा आइसकेको कार्यक्रम कसरी उतातिर भयो, एनआरएनले कतै चित्त दुखाइ त गरिरहनु भएको छैन भन्ने पनि लागिराखेको छ। यति हो मुख्य कुरा चाहिँ। सबै कुराहरू अब कतिपय कुराहरू अब पछाडि आएर बोल्दाखेरि धेरै कुराहरू बोल्दाखेरि त्यति उपयुक्त पनि
म एक मिनट बोल्छु
हजुर
नहोला, मैले छोटो बनाएँ।
यसमा,
एकछिन ल ल म तपाईँको जवाब दिइहाल्नु। पहिले उहाँको मानबहादुरजीले कुरा उठाउनु भयो के भनेदेखि एउटा चाहिँ समुदायसित बसेर छलफल गरेर टाइम फिक्स गरे भन्नु भए उचित हुन्थ्यो भन्नुभयो। उनीहरूले यो कार्यक्रम फेब्रुअरी 11मा गएर खालि त्यो नाम टाँसिदिएर हिँड्ने गरेर कार्यक्रम बनाएको थियो। हामीलाई सूचना त्यही अनुसार आएको थियो। फेब्रुअरी 11 कहिले हो त्यो आएको थियो।
भेला बसाएको। अब जहाँसम्म मलाई पनि के लाग्छ भने एनआरएनले लामो समय संयोजन गरेको हुनाले एनआरएनले पनि गर्यो भनेदेखि सबैलाई सहमत हुन्छ भनेदेखि ठिक छ, एनआरएनको पनि चित्त नदुख्ने भन्ने हिसाबले। तर रामहरिजी he's agree, he's nice man. अनि हामीले चाहिँ कम्तीमा आर्थिक समितिमा चाहिँ एउटा हामीले सोचेको चाहिँ एउटा मूल समिति गठन गर्ने हो कि भन्ने सोचेको, तर मूल समितिको खासै जरुरी नदेखिएला। यहाँ दुईवटा तिनवटा मुख्य कुरा देखियो। एउटा चाहिँ फाइनेन्सियल कमिटी देखियो, लीलाजी हुनुहुन्छ एनआरएनको, जस्तै रामहरिजी हुनुहुन्छ, फिफ्नाबाट बसौँ अथवा कतैबाट बसौँ। सांस्कृतिक समितिको चाहिँ हामीले तपाईँले भनेको पनि हामी मान्दैनौँ, तपाईँलाई आग्रह गर्छौँ सांस्कृतिक समूहको चाहिँ समितिको चाहिँ गर्ने नै फिफ्नाले हो, किनकि त्यहाँ धेरै ऊ चाहिँ जनजातिहरू साथीहरू त्यहाँ हुनुभएको हुनाले फिफ्नाले गरिदियोस् भन्ने हाम्रो आग्रह हो। अब तपाईँले मान्नु भएन भने विकल्प खोज्ने हो, फिफ्ना पनि हुन्छ। त्यस पछाडि कलाकार सङ्घका साथीहरूलाई पनि समावेश गर्नु, मेन संयोजन उहाँले गरिदिने हो। पछि एरेन्ज गर्ने बेलामा बरु कलाकारहरूलाई कसरी एरेन्ज गर्ने, कुन वेमा गर्ने भन्ने कुरो त्यो प्रोफेसनल हायर गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यसका लागि रिहर्सल गर्नु पर्ला। त्यस्ता कुरामा चाहिँ पछि सोचौँला कसरी गर्ने भन्ने कुरो। अहिले चाहिँ हामी केमा फोकस हौँ साथीहरू भने, म उठेर बोलेँ है, अलिक सुनिँदैन कि भन्दा क्या डर लाग्यो क्या मलाई। अहिले चाहिँ केमा फोकस हौँ भनेदेखि हामीले आज गर्नुको कारण चाहिँ भोलि शनिबार छ, साथीहरू मुभ भइहाल्नुहुन्छ भनेर हो। तपाईँलाई भोलि गरेको थियो भने आइतबार एक दिन आइडल आइसोलेसनमा बस्थ्यो, सोमबारदेखि सबै काममा जानुहुन्थ्यो। काममा गएपछि मान्छेलाई फुर्सद हुँदैन, बेलुका सबै थाक्या होलान्, कहाँ कहाँ पुग्नुपर्ने बिर्सेला, समन्वय नहोला भनेर। भोलि एक दिन भयो भने साथीहरूले केही गरिहाल्नुहुन्छ। त्यसैले हामी अब ढिलो नगरिकन हामी चाहिँ पहिले आर्थिक समितिमा जाउँ, लीलाजीलाई जिम्मा दिउँ, लीलाजीलाई एनआरएनले ककल्ला राख्नुहुन्छ, त्यसमा साथीभाइहरूको सहमत छ कि छैन एउटा कुरा। अब यो हामीले सबै तोकिरहनु भन्दा पनि अथवा तोक्ने भनेदेखि सबैले हातहरू उठाउनुहोस्, म मेरो संस्थाबाट म एकजना पठाउँछु भनेर होइन भनेदेखि अब नअलमल्ली उहाँहरूले दुईजनालाई संयोजन गरेर ककल्ला राख्ने राख्नुहुन्छ, त्यसमा साथीहरूको सहमति हुन्छ हुँदैन? के छ?
सहमति
एकदम राम्रो र तपाईँको समाजमा ऊ भएको जस्तो हाम्रो रबिनजी, हाम्रो चाहिँ रोशनजी,
कुरा लामो नतन्काउँ
मोहन ज्यावल यो राख्यो भने
तपाईँ पाला सके
खट्ने मान्छे नि हो।
लीलाजीलाई जिम्मा दियो यो कुरा, लीलाजीलाई।
एक मिनट है साथी, यसो यसो यसो
मैले अस्ति यो
मित्रहरू यसो यसो यहाँ सुन्नु न, हामीले अस्ति एउटा मिटिङ गऱ्यौँ। मिटिङ गरे पछाडि सहभागिता कम भयो भनेर हामीले अलिकति फ्लोर ओपन गरेको हो। त्यसमा तपाईँहरूका फिडब्याक आयो, त्यसको लागि हामी चाहिँ एप्रिसिएट गर्छौँ। फिडब्याक दिनुभयो हामीलाई धेरै कुरो।
एउटा जवाब दिने हुन्थ्यो कि मान्छेले उठाउनु भएको अनुमानित बजेट कति हो?
त्यो बजेट चाहिँ हामीले गरेको छैन। एकछिन म भन्दैछु नि।
तपाईँहरूको एस्टिमेट कति हो? उठ्छ कि अहिले नै होइन?
ए मित्र, एस्टिमेट त हामीले पनि गरेको छैन।
पैसा कति चाहिने हो र सिटीबाट कति आउने केही व्यवस्था भएको सुन्नु भएको छ कि छैन? त्यो दुईटा कुरा अहिले एड्रेस सबै कुरो सकिन्छ।
माग्न पनि लाग्छ,
रविन्द्र एक मिनट मलाई बोल्न दिनु न। सिटीबाट पैसा माग्ने कुरामा यति सानो कुरोमा सिटीलाई नै
नमागौँ, नमागौँ, माग्न हुँदैन माग्न हुँदैन।
भन्ने लाग्छ है थाहा छैन मलाई के हो, सिटीले पैसा दिन्छ दिँदैन थाहा छैन, तर यो कार्यक्रम गर्नलाई नै हामीले सिटीसँग हात माग्ने कि नमाग्ने, हाम्रो कमिटीको पनि इज्जत इमान र प्रेस्टिजको कुरा आउँछ कि धरापमा पर्छ कि भन्ने मात्रै मलाई लाग्यो। अरू तपाईँहरूको विचार कन्सुलेटको तर्फबाट धेरै आउँदैन, तपाईँले त्यत्रो धेरै आशा गर्नु हुँदैन। कन्सुलेटले गर्न सक्ने भए तपाईँहरूलाई हामी नभनिकन ल यो दिन आउनुहोस् है कार्यक्रममा।
बोल्ने सके गरी यति भन्ने अहिले बोल्ने के ल कति कन्सुलेटले कति
कन्सुलेटले दिने भनेको 1500।
कति भनेर बोल्नुहोस् न, जति भन्नु भयो
1500 दिने हामी।
नेपाली ग्लोबलबाट 500, हामी नेपाली ग्लोबलबाट 500, 1500, 500, 2000 भयो।
ए, एक मिनट, एक मिनट, मलाई सक्न दिनु न प्लिज।
एकैछिन यहाँ सरलाई सक्नु न हजुर।
एक मिनट, एक मिनट। कृषि तिमी लेख। एक मिनट, सबै बस्नु।
सबै बस्दिउँ त। ल मानवजीको
यो सबै कन्सुलेट अफिसले कोअर्डिनेट गर्दै गर्दा पनि कम्तीमा एउटा सानो भए पनि 5 जना 10 जनाको जति हुन्छ एउटा सानो भए पनि एउटा मूल समिति बनाएर त्यो समितिले चाहिँ कार्यक्रमको रूपरेखा खाका के हुने हो, कोस्टाहरू के अरे तपाईँको चाहिँ काउन्सिल अफिसले पनि के कस्तो कार्यक्रम अथवा के कस्तो उहाँहरूको प्रस्ताव राख्ने हो, उहाँहरूसँग पनि समन्वय गर्ने एउटा सानो टिम
त्यसै म आउँदैछु, यहाँ सुन्नै दिनु भएन। हो
राम्ररीको संयोजकमा
5 जनाको हुन्छ,
मलाई एउटा कुरा सुन, म एउटा कुरा
उहाँको संयोजकतामा
10 जनाको हुन्छ, एउटा
बताउँछु क्या, एउटा मैले
रामरीको संयोजकमा
बनाउनु पर्यो र अनि
बोल्नै गर्छु,
एउटा टिम
त्यो टिमले चाहिँ खाका बनाएर त्यो कार्यक्रम त्यो अनुसार त्यो टिम अनुसार जानु पर्यो।
अलिकति म बोल्छु।
सधैँ तपाईँको हरेक कार्यक्रमको खाकाको लागि यति मान्छे भेला हुने कुरा आएन होइन, त्यो बनाउनु पर्यो।
होइन होइन, त्यसो होइन,
अनि त्यस पछाडि त्यही टिम र अरू तपाईँको आर्थिक संयोजकसँग समन्वय गरेर एउटा आर्थिक टिम
कार्यक्रम खाएको त के अरे एनआरएन च्याप्टरले गर्ने गरे हुन्छ। सर, म एउटा प्रस्ताव राखिदिन्छु।
यसो है मानवजीको एकदम उहाँ अध्यक्षको कुरो एकदम सही छ।
बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
यो संयोजन गर्ने काम चाहिँ एनआरएनको अध्यक्षतामा।
दुईटा कुरा के अरे महामहिमज्यू, के अरे यहाँ अलिकति थोर बहुत अस्पष्टता देखिएको कुरा चाहिँ के भन्दाखेरि त्यो कार्यक्रम चाहिँ दुई सेसनको कार्यक्रम हो, यो स्पष्ट हुनु जरुरी छ।
भन्नु भन्नु म भन्नु हो,
सिटी काउन्सिलले गर्ने भनेको सिटी काउन्सिलले बजेटको कुरा गर्दै गर्दाखेरि कन्सुलेटले बजेट दिन सक्छ, समुदायले बजेट उठाउन सक्छ, तर सिटी काउन्सिलले कोस्टाको अफिसले बजेट दिँदैन।
दिँदैन।
उनीहरूको एउटै मात्र ध्यान के हो भन्दाखेरि यो समुदायलाई यो परिचय र यो चाहिँ सम्मान दिँदै गर्दाखेरि चाहिँ एउटा सामान्य प्रेस मिट कर्नर र कोन सभा भन्छौँ नि हामी नेपालमा, दरबारमा कोन सभा गर्छौँ नि, त्यो किसिमको कोन सभा मार्फत चाहिँ के भनेदेखि कोनेमिङ गर्ने हो, उहाँहरूको काम सकियो।
हो हो
तर त्यसैलाई त के भनेदेखि अलिक ऐतिहासिक र अलिकति बृहत्तर बनाउनको लागि चाहिँ कन्सुलेटको तर्फबाट त बाँकी सबै पुछ जिउ हात खुट्टा पुछहरू थपेर चाहिँ अलि लामो बनाएको मात्रै हो।
हो
के कसो त्यहाँबाट अगाडि बढौँ ल।
हो हो, त्यही गरेको थिएँ। ल त्यसैले ठिकै हुन्छ।
म एउटा कुरा
कोस्टाबाट एक मिनट मलाई अलिकति सक्न दिनु भने सक्दैन। कोस्टाको अफिसबाट हामी पैसाको अपेक्षा नगर्ने, पैसा यहीँबाट उठाउँ, हामी आर्थिक समिति गठन गरिदिउँ, उहाँले कको राख्नुहुन्छ। अनि अर्को कुरो एउटा कोअर्डिनेसन गर्ने समितिमा चाहिँ हामी एनआरएन च्याप्टरकैमा राखौँ, रामारीजीलाई नै राखौँ संयोजन, किनकि उहाँले कोस्टासित गर्नेदेखि लिएर सबै काम गरिरहनु भएको छ। अरू संस्थाका प्रतिनिधिहरू को को राख्नुपर्छ उहाँले नै छानेर राख्नुहुन्छ। यसमा साथीहरूको मन्जुरी छ कि छैन? अब अर्को कुरो सांस्कृतिक समितिमा चाहिँ फिप्नाले कोअर्डिनेट गर्नै
हामी सबैको रिक्वेस्ट
राजकुमार विष्टजीको
पर्छ। यो चाहिँ त्यहाँ त्यो दायाँ बायाँ गरेर भाग्नलाई पाइँदैन फिप्नाले चाहिँ। त्यस पछाडि
पास
ए ल ल ताली ताली बजाएर उहाँ हो संयोजन।
हात उठेर पास
ल एउटा सकिहाल्यो
राजकुमार अध्यक्षले।
अब एक मिनट, अब अर्को कुरो कति बजेट लाग्छ भन्ने कुरो हामीले पनि एक्चुअल गरेका छैन। अब सबैभन्दा ठुलो कुरो इभेन्ट म्यानेजमेन्टको कुरा चाहिँ हामी प्रोफेसनललाई दिउँ। पहिले प्रोफेसनललाई हाम्रो समुदायभित्रबाट काम गरिरहेको को को छ, कसले गर्न सक्छ, तिनीहरूलाई सम्पर्क गरौँ। अनि यो गर्ने के के गर्ने भनेर हामी मोडालिटी तयार गरौँ। मोडालिटी तयार गर्नलाई अब अर्कोचोटिदेखि हामी यहाँ आउने होइन, हामी भाइबरमा ग्रुप सिर्जना गर्ने र बोल्ने कुन बेला पर्छ फेस टाइम के अरे च्याट गर्ने, त्यस पछाडि हामी यो गरौँ भनेर गर्ने र हामी कमिटी सबैलाई जानकारी गराइदिने, त्यही अनुसार हामी अगाडि बढ्ने। त्यसरी कार्यक्रम आयोजना गर्दाखेरि हामीले यो सांस्कृतिकसित बस्नुपर्ने हुन्छ, किनकि के के कार्यक्रम राख्ने, कतिखेर राख्ने भन्ने कुरा उहाँहरूसित कन्सल्ट गरेर हामी कार्यक्रम फाइनल गरौँ। यो सोमबारसम्ममा डेडलाइन है, त्यो प्रोग्राम सोमबारसम्म फिक्स गरिसकेपछि अनि पैसा कति उठ्छ भन्ने कुरा थाहा हुन्छ। त्यही अनुसार हामी पैसा उठाउने फाइनेन्सियल कमिटीलाई हामी जानकारी गराउँछौँ र कोअर्डिनेसन कमिटीलाई पनि हामी जानकारी गराउँछौँ। अब तपाईँहरूलाई यसमा पनि होइन यो पैसा कति उठाउँछन्, के गर्छन्, यसमा अडिट गर्नुपर्ने हो कि भन्ने लाग्छ भने एउटा मोनिटरिङ कमिटी गठन गरौँ, मोनिटरिङ कमिटी गठन गरौँ, हेरौँ। तर छैन भने सिद्धियो। तर साथीभाइहरू के गरौँ भनेदेखि एउटा ट्रान्सपरेन्सी, सबैको ट्रस्ट, अघिल्लो अब आउने समयमा पनि काम गर्नको लागि जुन भएका कुराहरू बिल भरपाई जुन छन् नि, त्यो बिल भरपाई चाहिँ विवरण लेखेर स्टेज बनाएको 5000 भनेर नभइकन बिल भरपाई चाहिँ ट्याक्क फेसबुकमा टाँसिदिउँ। त्यो भएपछि त्यो अटोमेटिकली अडिटेड भन्ने मेरो कन्सेप्ट छ है। हामीले हामीलाई ट्रस्ट गर्ने कुरा हो यो, हामी बिचको कुरा हो। अब अर्को कुरा रह्यो प्रोग्राम कसरी गर्ने। यो मैले अघि नै पनि भने यो दुई स्टेपमा प्रोग्राम हुन्छ। एउटा हुन्छ आधा घन्टादेखि लिएर 45 मिनटको फर्मल प्रोग्राम, त्यसमा कोस्टाले बोल्ला, हाम्रो एमआर साहब पनि आउनुहुन्छ, उहाँले बोल्नुहुन्छ। अब तपाईँहरू सङ्घ संस्थाको सबैलाई बोल्न दिने कुरो भनेको त्यो बेला सम्भव नहुन सक्छ, त्यसैले सरी भन्नुपर्ने हुन्छ।
एकजना संयोजक।
तर एनआरएन संयोजन गरिसकेको हुनाले ऱ्यापअप गर्ने काम चाहिँ एनआरएनले गरोस्, अन्तिममा भाषण दिएर ल है धन्यवाद भन्ने काम चाहिँ गरोस् भन्ने मेरो कामना हो है। एनआरएनको तिनवटा रोल, एउटा अन्तिममा समापन ऱ्यापअप गर्ने, अर्को कुरो कोअर्डिनेसन कमिटीको चेयर गर्ने उसले र फाइनेन्सियल कमिटीमा चाहिँ सब चेयर गर्ने फाइनेन्सियल।
नपुगेको पैसा पनि एनआरएन हाल्ने, नपुगेको पैसा पनि एनआरएन हाल्ने पछि।
तर ऱ्यापअप चाहिँ काउन्सिलरले गरेर राम्रो हुन्छ नि सर, त्यत्रो।
होइन होइन, ठिक छ, त्यहाँ
फेरि यहाँतिर नअड्काउँ नअड्काउँ नअड्काउँ, ठुलो कुरा छैन। बल्ल बल्ल कुरा मिलिरहेको छ यहाँ।
कन्सुलेट आयोजक होइन, कन्सुलेट आयोजक भएपछि आयोजकले
ए, अनि रसिदको कुरा आएको थियो यहाँ, रसिदको कुरा आएको थियो। रसिदको कुरा एक मिनट।
सर, एकचोटि राम्ररीले कुरा
एक मिनट है, रसिदको कुरा जहाँसम्म आएको छ, रसिदको कुरा जहाँसम्म आएको छ, यदि साथीभाइहरू यहाँ भएका जम्मै न्युयोर्कमा भएका साथीभाइ सङ्घ संस्थाले 200-200 रुपियाँ कन्ट्रिब्युट गर्नु पऱ्यो भने रसिदको जरुरत परेन, कोहीसित पैसा माग्न जानु पर्दैन। नेपाल अरू पनि कार्यक्रम गर्छ, अरू कार्यक्रम गर्दाखेरि अरू बाहिर माग्न जाउँला, अहिलेलाई माग्न नजाउँ सकिन्छ भने है एउटा कुरा। अब त्यति भइसकेपछि रसिदको लेठो लागेन। यदि बाहिर जानु परेन भने जो बाहिर जानुपर्छ म फोन गरेर ट्रस्ट दिला, विश्वास दिलाउँछु, ल यो चाहिँ सही काममा प्रयोग हुन्छ, तिम्रो पैसा दुरुपयोग हुँदैन भनेर म विश्वास दिलाउँछु र म रिसिप्ट फ्रम फलाना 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 कामको लागि भनेर एउटा भरपाई खाली कागजमा दिन्छु र उहाँलाई सही गराउँछु। त्यो विश्वास दिलाउने काम मेरो भयो। ल।
सुन्नुहोस् है, राम्ररीजीको
सुनौ पहिला।
राम्ररीजीले अनि
आर्थिक कमिटी पहिला सुनौ, आर्थिक कमिटीको।
माइक छ भने राम्ररीजीलाई माइक दिउ बरु। माइक छ?
जोरले बोल्नु राम्ररीजी।
हो, म नै
आवाज निकाल्नु पर्यो।
यो पछाडि चाहिँ माछा बजार निकै धेरै रहेछ।
ल ल ल, बोल्नु त, बोल्नु।
ओके, होइन, यहाँहरूको यो जुन तपाईँहरूले दिनुभएको छ यो सल्लाह सुझाव, यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अन्त्यमा कहाँनिर भने मान्छेले ठ्याक्कै पोइन्टमा छुनु भएको थियो है। यसको मेरो चाहना के हो अथवा हामीले बुझेको के हो भने यो कार्यक्रम यतिसम्म आइसकेको छ, अब रह्यो सेलिब्रेसनकै कुरा होइन। अहिले हजुरहरूले भन्नुभएको कुरा म सहमत छु। यो अहिलेको अर्गनाइजर भनेको सिटी काउन्सिल हो क्या, यो कोनेमिङको अर्गनाइजर भनेको सिटी काउन्सिलै हो। हेर्नुहोस्, उनीहरूले नै गर्ने हो, तर त्यसमा नेपाल सरकार रहन्छ, त्यसमा ठिक छ। अनि अब एउटा कुरा हामीले बिर्सनु नपर्ने, तपाईँहरूले एनआरएनलाई चाहिँ कहाँनिर छ भन्ने कुरा एनआरएन काहीँ न काहीँ हुनुपर्छ। किन आजको दिनसम्म मेरो 10 चोटि कन्भर्सेसन छ सिटी काउन्सिलसँग यो कामको बारेमा होइन। उनीहरूले मलाई पर्मिट लिन पर्यो सिटीको, के अरे स्ट्रिटको भनेर मलाई अफिसियल चिठी काटेको छ, उहाँ सरलाई पठाएको छ। सर गभर्मेन्टले त्यो पर्मिट लिन नसक्ने रहेछ। त्यसको लागि चाहिँ मलाई त्यो फरवर्ड गरिसकेपछि मैले गरेको छु। त्यहाँ एनआरएन न्युयोर्क च्याप्टरको नाम छ त्यहाँ होइन। हरेक काम कोअर्डिनेसनको काममा चाहिँ 100% त्यहाँ चाहिँ हामी इन्भल्भ छौँ क्या। त्यो चाहिँ नेपाल सरकारबाट पनि नहुने र सिटीबाट पनि नहुने। हेर्नु, सिटीले पनि त्यो कुरा काम गर्न सक्दैन रहेछ भनेर सिटीसँग र हामी नेपाल सरकारसँग कोअर्डिनेसन गरेर गइरहेका छौँ। तपाईँहरूलाई ठिक छ, आयोजक नेपाल सरकार रहन्छ, अमेरिकी सिटी काउन्सिल रहन्छ, त्यो कुरा ठिक छ, तर कोअर्डिनेसनको रूपमा चाहिँ एनआरएन च्याप्टर रहन्छ।
जिम्मेवारी दिइसक्यो।
त्यही भएर कोअर्डिनेसनको संयोजक
राम्ररी।
केही छ? एक मिनटमा सक्नु।
मैले पनि खास भन्नु खोजेको थिएँ, हामीले
ए लीलाजी, लीलाजी तपाईँले बोल्नु।
पर्मिट दिनुपर्छ भन्ने कुरा चाहिँ मैले भन्ने खोजेको थिएँ। अब त्यो पर्मिटकोदेखि लिएर अरू अब यो व्यवस्थापनको कुराहरू अब आफैलाई नै अब यो उहाँले नै जिम्मा लिइसक्नु भयो, यो राम्रो कुरा भयो।
अगाडि बढिसकेको
अब मैले अर्को दुईवटा प्रस्ताव चाहिँ जस्तै अब फुड सुन्नुहोस्, फुडमा चाहिँ यसपालि अब हामीले फुडको स्टल पनि राख्ने भएकोले गर्दाखेरि नवीन दाईको संयोजकत्वमा बाजेको सेवाको पदमजी, ब्याम्बोको हाम्रो खाम भट्टाजी, त्यसपछि काठमाडौँ फ्युजनको हाम्रो उहाँसँगलाई हाम्रो जीवन ममजीलाई चाहिँ त्यसरी चाहिँ राखौँ भन्ने मेरो
अहिले नवीन दाई बोल्नुहुन्छ।
हो।
फटाफट पास गर्ने के गर्ने नि त
हाम्रो आफ्नै कार्यक्रम हो, हाम्रो आफ्नै कार्यक्रम भएकोले गर्दाखेरि हाम्रै संस्थाबाट धेरै, अब धेरै नसके पनि 200मा कम्तीमा 200, बढीमा 500 चाहिँ कन्ट्रिब्युट गर्दाखेरि राम्रो होला जस्तो लाग्छ।
छलफल पनि कम्ती
त्यसको लागि चाहिँ मैले लिलाजीलाई अहिले भनेको छु होइन,
आर्थिक
समितिमा
एक मिनट, एक मिनट, अब प्रचार समिति चाहिन्छ
होइन? आर्थिक कुराहरू, आर्थिकको
सक्यो, लिलाजीले गरिसक्यो।
आर्थिक कमिटी
आर्थिक कमिटी घोषणा गरिहाल्नुहोस्।
कुरा चाहिँ कस्तो छ भने नि, अप्ठ्यारो कुरो चाहिँ हाम्रो समाजमा पैसा दिन्छौँ पैसा दिन्छौँ भन्छन् होइन, तर दिने बेलामा दिँदैन। यो त भइरहेकै छ, हामीले भोगेकै कुरा हो क्या।
साइन गर्नु पर्यो आज।
यो आर्थिक कमिटीमा त्यसो म 7 जनाको नाम राखेको छु मैले। 7 जनामा 2 जना चाहिँ हाम्रो दिदीहरू राखेको छु, एउटा नेमा डिक्की शेर्पा र निमा लामा, दुईजना हुनुहुन्छ।
एग्री छ कि छैन उहाँहरूलाई?
अनि हाम्रो निमा शेर्पा हुनुहुन्छ, निमा शेर्पाजी पनि हुनुहुन्छ यसमा होइन।
म आफू पछि बोल्छु, नाम ताली नपर्नु ताली नपर्नु, ताली नपर्नु, ताली नपर्नु।
हुनुहुन्छ, रोशन विष्णु राणा मगरजी यहाँ हुनुहुन्छ। हाम्रो रुद्र राउतजी आउनु भएको छैन?
आउनु भएको छ,
ऊ छ यहाँ।
यता रुद्रजी कता हुनुहुन्छ तपाईँ? म एउटा भइहालेँ होइन, हामी 7 जना छौँ हामी। अब 7 जनामा हामी
एकजना सबैको तर्फबाट रवि बज्राचार्य।
यसो गर्नु न, यहाँ उहाँको सहमति छैन भने उहाँलाई नै राख्नु, राजमजीलाई सोध्नु। होइन, होइन, यहाँ किनभने जबरजस्ती हुँदैन कि यहाँ इच्छा भएको र काम गर्ने मान्छे आयो भोलि पैसा उठ्यो नि के गर्ने? कुरो त्यो हो नि त। यहाँ त हामी यता त लखाडीहरू पैसा उठाउनु पाएँ नि। सोध्नु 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 उहाँ लिलाजी। होइन, उहाँले भन्नुभयो। ठिक छ, मैले भन्नु
एउटा कुरा म राखौँ भनेको, यो कार्यक्रमको एउटा प्रोमो बनाएर प्रोमो अलिकति अगाडि दिन सकियो भने सबैलाई होइन, यस्तो कार्यक्रम हुँदो रहेछ भने एउटा प्रोमो कसरी बनाउन सकेन।
अनि हामीलाई पैसा सुन्नु साथीहरू सुन्नु, पैसा हामीलाई अलिअलि चाहिन्छ।
कार्यक्रमको झलक के अलिकति
हामीले मन्डेदेखि नै त्यो हरेक एरियाको उसमा चाहिँ हरेकको पोस्ट अफिसमा चाहिँ हामीले त्यो 10-15 सेन्ट टाँसेर टिकट टाँसेर हामीले हरेक घरमा चाहिँ यहाँ नेपालको कार्यक्रम हुँदैछ भनेर हामी पोस्टमा हालिदिन्छौँ। त्यसको लागि झन्डै झन्डै हाम्रो साथीभाइको अनुमान अनुसार 2-3 हजार पैसा त पोस्टमै राख्छ। ठिक छ, ठिक छ। अब केही छ बाँकी? अब सक्यो होइन? अब एउटा प्रचार प्रसार समिति कुनै चाहिन्छ? राम्ररीजीले टिम, राम्ररीजी तपाईँ के त्यो कोअर्डिनेसन कमिटीको मेन अरू कमिटीलाई संयोजन गर्ने तपाईँको अध्यक्षतामा तपाईँ टिम बनाउनुहोस् न एउटा, अहिले बनाएर भनिहाल्नुहोस् न, होला कहाँ पर्खिन्छ? Coordination committee main committee क्या राख्नुहोस्। भन्नु न।
आर्थिक
होइन, मेरो 2 मिनट मात्र लाग्छ।
सकाइदिनु, कन्टिन्यू।
अब हामी 7 जना भयौँ, आर्थिक 7 जना भयौँ।
8 जना।
अब हामी छलफल गरेर अब हामी ब्याङ्क एकाउन्ट खोल्नतिर लाग्छौँ र अब तपाईँहरू संस्थाले चाहिँ नि 200-200 दिन्छु भन्नुभएको छ, हामी तपाईँहरूको दैलो दैलोमा आउँछौँ।
अहिले होइन, हामी भइसकेपछि तपाईँहरूका आउँछौँ।
अहिलेदेखि नै गरे हुन्छ, अहिले गरे पनि भयो नि।
अहिले कहाँ समय छ र?
अहिले सुरुवात अहिले यहाँ भएर छ भने अहिलेदेखि सुरु
हो, सुरु गरौँ न त।
अहिले एकैछिन यो हजुरले
तपाईँ 200 निकाल्नु, म 200 निकाल्छु नि। तपाईँ हामी निकाल्थ्यौँ नि।
लीलाजी, एक मिनट।
2 मिनट टाइम लिएँ। अब लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू नमस्कार। म तामाङ समाज अमेरिकाको महासचिवको हैसियतले बोल्दैछु। योभन्दा अगाडिको मिटिङमा मेरो अध्यक्षज्यू पनि त्यहाँ सम्मिलित हुनुहुन्थ्यो। अनि सांस्कृतिक समितिमा उहाँ पनि सदस्यको हैसियतमा तामाङ समाज अमेरिकाले पनि आफ्नो हैसियतबाट चाहिँ त्यहाँ चाहिँ आफ्नो एउटा कार्यक्रम प्रस्तुत गर्ने कमिटमेन्ट भएको थियो, त्यही डिसिजन भएको थियो। आज फेरि एक खालको त्यो कमिटमेन्ट त्यो सांस्कृतिक समितिको कोअर्डिनेसन कमिटीको जिम्मा चाहिँ फिप्नालाई दिएको अवस्था हो, त्यो हामीलाई स्वीकार्य छ। तर यहाँ प्र्याक्टिकल कुरा तपाईँले अघि सुरुमा त उठाउनु भयो, तर त्यहाँ कहीँ बिचमा थाती बस्यो। के हो भन्दाखेरि फिप्नासँग आबद्ध भएका मात्रैलाई चाहिँ त्यहाँ तपाईँको एक खालको आह्वान गर्ने हो भने
होइन, त्यो मनसाय छैन।
फिप्ना होइन, तपाईँको भोलि व्यवहारमा के भने होइन, त्योसँग हामीलाई अहिले कमिटमेन्ट चाहियो कि तपाईँको के छ भन्दाखेरि हामी तयारी गर्दै गरौँला, हाम्रो आपत्ति छैन। यो सेलिब्रेसनमा हामी 200% दिने नै हो, तर फिप्ना जस्तो मलाई लाग्छ छ सातवटा संस्था छ जो फिप्नासँग आबद्ध छैन। त्यस कारणले हामीले चाहिँ के छ भन्दाखेरि यहाँ फिप्नाले त्यहाँ चाहिँ तपाईँको उसँग आबद्ध भएका बाहेकको संस्थालाई चाहिँ कुन हिसाबले गर्छ? हामी त हिजो तपाईँको सांस्कृतिक समितिमा बसेको अवस्था
उहाँहरूको छुट्दैन, उहाँहरूको पनि आउनु पाउँछ भन्ने
होइन, कसैको उद्देश्य छैन है। तपाईँहरू त फिप्नाका साथीहरूले यो मामलामा चाहिँ जे भए पनि कन्सुलेटले हामीले आयोजना गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ, तपाईँहरूले यो मामलामा चाहिँ एकदम कोअपरेटिभ।
तपाईँले
अनि अर्को चाहिँ लीलाजीलाई तपाईँलाई सानो टेक्निकल सल्लाह पनि हो होइन। खासै तपाईँ योभन्दा अघिल्लो मिटिङमा चाहिँ कोअर्डिनेटर बसिसक्नु भएको रहेछ। यतिखेरसम्म एउटा खाका चाहिँ आर्थिक खाका चाहिँ आइसक्नु पर्थ्यो होइन। हुन त तपाईँको आफ्नो काम हुन्छ, सबै कुरो यहाँ दिन सकिँदैन। जस्तो स्टेज तपाईँको बनाउनेदेखि लिएर कमसेकम लमसम बजेट चाहिँ यति हुनसक्छ भन्ने आएको भए अहिलेसम्म तपाईँको इच एन्ड एभ्री पार्टिसिपेटिङ अर्गनाइजेसनले कति कन्ट्रिब्युट गर्दा चाहिँ हामी बजेट गर्न सक्छौँ भन्ने आजै डिसिजन हुन्छ।
ल ठिक छ, त्यो पछि हुँदै पैसा पनि लानुहुन्छ
होइन? जस्तो अहिले 200 दिएर तपाईँले पुर्याउन सक्नुहुन्छ त, अथवा 1000 दिएर पनि नपुर्याउन सक्ने अवस्था आउँछ। त्यस कारणले जस्तो अहिले तपाईँको अर्को बरु कार्य समितिको पहिला
अहिलेलाई कार्य समिति अफिसियलीबाट 200 उठाउनु।
सांस्कृतिक संयोजकजीलाई मेरो एउटा सुझाव है, जस्तै माउन्ट एभरेस्ट वे भनेर हामीले घोषणा गर्दै गर्दाखेरि त्यस्तो ऐतिहासिक कार्यक्रममा एभरेस्ट क्लाइम्बर साथीहरूलाई पनि एउटा केही न केही चाहिँ गर्नुहोस् है। एभरेस्ट क्लाइम्बर त्यो गर्नुहोस्।
मान्छे विचार यो सांस्कृतिक कार्यक्रमसँग के गरौँ? फेस्टिभल हो सबै।
युएस नेपाल क्लाइम्बरलाई सुन्नुभयो राजकुमारजी, युएस नेपाल क्लाइम्बर एसोसिएसनलाई
मेरो सल्लाह, त्यो जुन एउटा हिमाल, त्यो जुन हिमालको जुन कुरा गर्नु भएको थियो नि उहाँले, उहाँबाट त्यो सम्भव भयो भने अति राम्रो हुन्छ है।
एकदम जरुरी छ। किन त्यो हामीले यो हो भनेर देखाउन पाइयो।
This is our way भनेर
त्यो एउटा डमी जुन छ नि एउटा माउन्ट एभरेस्टको,
त्यो मात्रै होइन, एभरेस्ट क्लाइम्बर गर्ने 8-9 जना छ उहाँहरू सबैलाई सम्मान। एउटा कुरो के कसो साहब, एभरेस्ट क्लाइम्बरहरूलाई चाहिँ एकदम नितान्त बोलाउनु पर्छ। यो बारेमा उहाँहरूलाई पनि एउटा सम्मान गर्नुपर्छ कि
होइन गर्ने हो।
त्यो त मजाले त्यहीँबाट आएको हामी।
बनाऊ, यो मूल समितिले कार्यक्रम बनाउँछ,
यो मान्छेले
मूल समिति गठन हुन्छ।
को छ सब सब राम्ररी होइन। कसैको केही रिजर्भेसन केही छ?
आज
बनाइदिइहाल्यो ल। बाँकी छ मान्छे बाँकी छ यार। रूपान्तरले जेन गरेछ कि मान्नु पर्छ।
रूपान्तर नम्बर 1 मै हो होइन अहिले।
हो नि, रूपान्तरले अग्रिम शुभकामना अग्रिम हो नि त, हुनु पऱ्यो। दाइ आएर हुन्छ।
कहाँ मिलाएको? कहाँ मिलाएको?
यही छ नि, तपाईँ देख्नै भएन।
कति हाल्नु पैसा?
ढिला आएर
मैले अहिले कम्प्लिट गरेँ।
ढिला भने चाँडै व्यवस्था गर्ने।
शुभ कार्यमा देरी के हो भनेर सुनेको।
आज गोलेकै हुन्छ, खाने चुपला जाने।
अब कामबाट आउँदा ढिलो हुन्छ त गर्ने के? यहाँ खाना छ भनेर आएको होइन, मिटिङै छ भनेर आएको।
होइन, अङ्कुरको संयोजकमा प्रचार समिति बनाउनु पऱ्यो नि।
प्रचार समिति भएन र भयो।
त्यो त यहाँ भन्नु।
दाइ, अगाडि बढेको तपाईँ अब अहिलेको तपाईँ त यो देश अमेरिकाभरिको चाहिँ बाहिर हुन्छ र बधाई छ तपाईँलाई। खानेकुरा के लाग्यो त?
यहाँ राख्नु।